सचिन भाइ, तिमीलाई स्वागत गर्न चाहन्छु हाम्रो सिल्भर लाइनिङ पोडकास्टमा है। सबैभन्दा पहिला चाहिँ म तिमीलाई एकदम बधाई दिन चाहन्छु, नेपाल आइडल सिजन 5को सेकेन्ड रनर अप हुनु सफल भएकोमा है। ल, एकदम बधाई छ भाइलाई है। अनि टाइम लिएर हाम्रो पोडकास्टमा आइदिएको पनि thank you so much है। अब हामी कुराकानी गरौँ होइन, बस। अप्ठ्यारो भइरहेको छैन नि है?
एकदम।
ठिकै छ, सजिलो छ? एकदम। ल है त। अन्त कस्तो भयो त हाम्रो यता नेपाल आइडल सिजन 5को यात्रा?
एकदमै है, सर्वप्रथम त अब जतिजनाले पनि पहिलादेखि हामीलाई हेर्दै आएको है, सिल्भर लाइनिङसँग जो जो पहिलादेखि जुडेको होला त पक्कै पनि थाहा भयो होला। हाम्रो भेटघाट र हाम्रो
मित्रता।
एकअर्कामा मित्रता चिनाजाना चाहिँ धेरै अगाडि नै भइसकेको। सो र पनि मलाई आज यसरी बोलाइदिनु भयो। सो त्यसको लागि फेरि पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु मेरो दालाई।
Thank you तिमीलाई पनि है। एकदमै बिजी बिजी स्केड्युल थियो तिम्रो है, पासपोर्टको लागि पनि कुदिरहेको थियौ अनि कतिवटा इभेन्ट पनि छ भन्दै थियौ, तर पनि तिमीले एकदमै टाइम निकालेर हाम्रो पोडकास्टमा आइदियौ होइन। अन्त त्यसको लागि हामी सम्पूर्ण टिमबाट नै thank you भन्न चाहन्छु होइन। अन्त आशा छ कि हामीलाई धेरै दर्शकहरूलाई जान्न रुचि छ होला कि तिम्रो बारेमा होइन, अब हाम्रो भाइको के कस्तो भयो जर्नी, सँगसँगै आउने प्लानहरू के कस्तो छ भनेर। र हामी मोरओभर सचिन विश्वकर्मा साथै नेपाल आइडल सिजन 5को विषयमा नै हामी कुराकानी गर्नेछौँ है। अन्त कस्तो लागिरहेको छ आफूलाई सेकेन्ड रनर अप हुँदाखेरि?
विशेष चाहिँ म जर्नीबाटै सुरु गर्छु नि है। मैले जर्नी तपाईँले सोद्धा मैले त्यो
भनौँ, भनौँ, एकदम, एकदम, हजुर।
सो अब मैले त्यही आफूलाई चाहिँ त्यही हिसाबले अब तयारी गरिरहेको थिएँ, भोलिको दिनमा यस्तै अब सिङ्गिङ रियालिटी सोजहरूमा जानुपर्छ, प्लस अब आफ्नो गायकी बनाउनु लागि पनि त्यो रफ्तारमा चलिरहेको थिएँ है। सो नेपाल आइडलमा दार्जिलिङलाई पनि यसपटक चाहिँ मौका छ भनेर मैले थाहा पाएँ।
ओके।
त्यसपछि चाहिँ एकदम खुसी लाग्यो, अब आफ्नो नेपाली गीत, नेपाली आफ्नो भाषामा गीत गाउनु पाउँदा मजा एकदम
बेग्लै हुन्छ। किनकि हामी यता अब गोर्खालीपट्टि पऱ्यो नि त, इन्डियन होइन, इन्डो नेपाल के भन्छ, मिक्स टाइपको, मिक्स भन्दाखेरि नि अब इन्डियामा बस्ने नेपाली भाषी पऱ्यौँ नि त हामी।
हामीलाई जतिको हिन्दी गाउनु मजा आउँछ, नेपाली गाउनु मजा आउँछ, हामीलाई त्यो बराबरै हुन्छ क्या त्यो मजा। हिन्दीमा पनि त्यस्तै मजा आउँछ। कहिलेकाहीँ त बङ्गला गानाहरू पनि धेरै मनपर्छ नि, बङ्गला गानाहरू।
तर पनि नेपाली गीत गाउनुको आनन्दै अर्कै छ नि, होइन र?
त्यो अब आनन्दै अर्कै हुन्छ। अनि मैले त्यहाँ बिर्तामोडमा अडिसन दिएँ। बिर्तामोडमा चाहिँ फर्स्ट डे चाहिँ दुईवटा अडिसन भएको थियो। त्यहाँ चाहिँ प्री जजमेन्ट राउन्ड हुँदो रहेछ फर्स्टमा चाहिँ।
ओके।
दुईवटा प्री जजमेन्ट राउन्ड भयो। त्यहाँबाट भोलिपल्ट चाहिँ बिर्तामोडमै मेन जजेस जो न्यु बज्राचार्य सरहरू हुनुहुन्थ्यो, उहाँहरूले सेकेन्ड डे चाहिँ उहाँहरूले अडिसन लिनुभयो।
ओके।
अनि राम्रै भयो भनौँ न, जर्नी एकदम राम्रो भयो। मैले अडिसनमा, त्यो मेन अडिसनमा दुईवटा गीत गाएको थिएँ। तिमी बिना, यो सुजन चापागाईँको त्यो गीत र अर्को एउटा सपना छ गाएको थिएँ। एकदम मन पराउनु भएको थियो। त्यहाँबाट त राम्रो हुँदै गयो, एकदम राम्रो भयो।
कस्तो लाग्यो आफूलाई जब नेपाल आइडल सिजन 5को अडिसनमा यहाँबाट तयारी गरेर त गइयो होइन, अनि ल अब तिम्रो सचिन विश्वकर्मा आउनु पर्यो भन्दाखेरि कस्तो फिल भयो?
एक प्रकारको त्यो नर्भसनेस पनि थियो है, डर पनि थियो। अब म फेरि बिचमा हराएको पनि थिएँ होइन। त्यो एकदमै एकदम ग्याप भएको थियो नि मेरो म्युजिकल एकदम ग्याप भएको थियो बिचमा।
हराएको भन्नाले? सङ्गीतप्रति।
अनि भर्खर सुरु गरिरहेको थिएँ म, त्यही विषयमा पनि भन्छु बिचमा, मेरो बिचमा के भएको थियो, कस्तो भएको थियो है, त्यो कुराहरू पनि राख्छु। अनि त्यही एक प्रकारको नर्भसनेस पनि थियो, तर फेरि यस्तो सोच पनि आउने, अब आफूले गर्ने काम हो यो, भविष्यमा यही गर्नुपर्छ होइन, अब म्युजिक गर्नुपर्छ, सिङ्गिङ गर्नुपर्छ भन्ने आफूलाई त्यो आफूले नै आफूलाई मोटिभेट पनि गरिरहेको थिएँ होइन, किनकि त्यो फर्स्ट एक्सपिरियन्स थियो नि त, डर हुँदो रहेछ एक प्रकारको।
ओके।
स्टेजमा त्यहाँ गएर गाउन्जेलसम्म पनि एक प्रकारको डर थियो क्या। त्यो मेरो त्यो भिडियोमा अनुहारमा देख्छ पनि, त्यो एक प्रकारको नर्भसनेस, डर हुन्छ नि। तर जे होस्, एकदम राम्रो भयो क्या मेरो। एकदम त्यहाँ अलिकति अचम्मको त्यो मोमेन्ट त्यहाँ भयो क्या। मैले गाएँ, गीत गाइसकेँ होइन, गाउँदाखेरि पनि अब सरहरूको रियाक्सन चाहिँ राम्रै थियो।
ओके।
वाउ पनि भनिरहनु भएको थियो न्यु सरले, मिठो है, कस्तो राम्रो फिल भन्नु थियो। त्यो बादमा मैले त्यति बेला त मलाई थाहा छैन, म एक्साइटेडमा त्यो गाएकोलाई मलाई त्यो यादै छैन के भन्यो कसो भन्यो। बादमा चाहिँ मैले भिडियोहरू हेरेँ नि त, कता कता पनि मैले त्यति बेला पनि यसो फिल चाहिँ गरिरहेको थिएँ, अब सरहरूको रियाक्सनहरू हेरिरहेको थिएँ। अन्त त्यो सुरहरू क्र्याक हुन्छ कि भन्ने त्यो एक प्रकार डर, थाकेको पनि थियो क्या हामी त्यो दिन। अघिल्लो दिनै आएको, त्यो दिन बिर्तामोडमै बस्यौँ।
ओके।
फेरि हामी बिहान बसेको, बेलुका भएको क्या फेरि अडिसन चाहिँ।
कतिजना जति थियो बिर्तामोडबाट अडिसन दिनेहरू लगभग?
एक्ज्याक्ट थाहा भएन, निकै भिड त धेरै भिडै थाहा भएन, भिडै थियो।
थियो है?
अनि त्यो थकान थियो क्या, अनुहारमा थकान थियो। अब त्यो बिहान आएको मान्छे बेलुका राति गएको नि त, अब अडिसन चाहिँ राति भएको। अन्त जे होस्, त्यो मलाई चाहिँ त्यो गोल्डन कार्ड दिनुभएको थिएन फर्स्टमा चाहिँ। मलाई यस्तो भने, के के भन्नुभयो त्यो हुन्छ नि, हामी हेर्दै आउँछौँ नि अब अरू सोजहरूतिर पनि क्या, त्यो झुकाएको टाइपको हुन्छ नि, अब दिउँ कि नदिउँ, अब मलाई त्यो कन्फ्युजन बनाउने त्यस्तो सिनहरू भयो होइन। त्यहाँबाट चाहिँ आऊ भनेर बोलाउनु भयो, त्यहाँबाट त आम्मा खुसी लागेको नि एकदम।
त्यहाँदेखि काठमाडौँको लागि?
त्यसपछि चाहिँ त्यो दिन हामी बिर्तामोडमै बस्यौँ, बिर्तामोड बस्यौँ, रात परिसकेको थियो नि त। अन्त भोलिपल्ट चाहिँ घर आयौँ। घर आएर लगभग 2 महिनापछि चाहिँ हामीलाई काठमाडौँ बोलायो। 2 महिनापछि बोलायो, त्यहाँबाट थिएटर राउन्ड, थिएटर राउन्डमा हामी त्यत्रो अब कतिवटा जग्गा भयो नि त अडिसन, अब काठमाडौँको, तपाईँको काठमाडौँमा भयो, नेपालको कता कतिवटा जग्गातिर भयो अडिसन। अनि सबै गरेर चाहिँ अब सबैजना छाँटेर अब थिएटर राउन्डसम्म आउँदा चाहिँ 152 जना थियो।
थियो। ओके।
152बाट थिएटर राउन्डमा हामीलाई 42 जना अर्को राउन्डमा गयो। त्यहाँबाट त्यस्तै भयो, रमाइलो भयो।
रमाइलो भयो, अनि साथीहरू पनि निकै बनाइयो होला, होइन?
धेरै,
त्यहाँनिर सबैभन्दा तिम्रो क्लोज को भयो त यो जर्नीभित्रमा?
क्लोज चाहिँ अब सबैसँग आफ्नो आफ्नो किसिमको त्यो याद, मेमोरिजहरू छ है। र पनि अब मोहित भुजेल भाइ।
हजुर।
उसँग मेरो पहिला चाहिँ यहाँ त्यस्तो खासै चिनाजाना थिएन। तर हामी थिएटर राउन्ड पछि चाहिँ हामी सँगै बस्यौँ नि त काठमाडौँमा। हामी 3 महिनाभन्दा अब यो फिनालेसम्म, यो आइडलको जर्नीको अन्तिम दिनसम्म पनि हामी सँगै थियौँ भनौँ न। अनि उसँग चाहिँ एकदमै मेरो एकदमै राम्रो सम्बन्ध भयो, एज अ भाइ, फ्रेन्ड है। सो उसँग चाहिँ एकदमै राम्रो, एकदमै अब माया लाग्छ भाइको, धेरै राम्रो हाम्रो सम्बन्ध भयो। अब त्यत्रो 3 महिना सँगै बस्दाखेरि त त्यो माया भइ पनि त हाल्छ होइन। अन्त अरूसँग
जजेसहरूसँग कतिको उयो थियो, लगाव थियो, कस्तो, कतिको क्लोजनेस आयो?
आम्मामामा, जजेस त अब हामी चाहिँ यहाँबाट हेर्दाखेरि अब जजेस कस्तो होला होइन, एक प्रकारको त्यत्रो ठुलो मान्छे है, अब त्यत्रो, तर त्यस्तो चाहिँ नहुँदो रहेछ क्या, एकदमै डाउन टु अर्थ।
किन, डर। त्यही त डर हुन्छ नि त है। हो?
एकदमै त्यो सो सकिसकेर बिहाइन्ड the scene भनौँ न, अब एकदमै राम्रो सम्झाउने, बुझाउने होइन। त्यो अब सँगैको साथीहरूसँग, सँगैको क्लोज मान्छेहरूसँग बसेर त्यो म्युजिकल कुराहरू डिस्कस गरेको जस्तो क्या, एकदमै राम्रो सपोर्ट।
3 महिना, लगभग 3 महिनाको नै जर्नी भयो नि है। धेरै कुरा सिक्यौ।
धेरै सिक्दो रहेछ अब त्यो जर्नीभित्र, अब धेरै कुरोहरू सिकायो। विशेष डिसिप्लिन। यो कुनै पनि कला क्षेत्रमा चाहिँ एउटा डिसिप्लिन, अनुशासन भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ। हुन त सबै कुरोमा हुन्छ, तर यसमा पनि अझै विशेष त्यो कुरोहरू सिक्न पायो है। अनि त्यही हो, अब म्युजिककै कुराहरू सिक्न पायो, स्टेजमा कसरी अब आफ्नो पर्फर्मेन्स गर्ने, अब गाएर मात्रै नहुँदो रहेछ नि त, त्यो प्रस्तुत कसरी गर्ने मान्छेको छेउमा, अब त्यत्रो भिडमा, त्यो त्यस्तो खालके कुराहरू, धेरै कुरोहरू सिक्न पायो जे होस् आइडलको जर्नीमा।
अझै लामो, अब भर्खर सुरु हुँदैछ जस्तो लाग्छ मलाई तिम्रो यात्रा, होइन, म्युजिकल यात्रा। नेपाल आइडलको हामी फेरि कुरा गर्नेछौँ, तर सबैभन्दा पहिला let's go back है। तिम्रो यो म्युजिकल जर्नी कसरी सुरु भयो? कुन चाहिँ उमेरदेखि, के कुराले तिमीलाई म यो सङ्गीतकार हुन्छु, गीत गाउँछु भन्ने भयो त?
मैले अघिल्लो इन्टरभ्यू दिएको इन्टरभ्यूतिर पनि मैले भनेको थिएँ है, अहिले कतिजना मान्छेलाई थाहा पनि छ मैले मेरो त्यो जर्नी कसरी सुरु भयो। विशेष चाहिँ अब सानोदेखिकै अब आफूलाई यही कुरोमा अब पछिको दिनमा गएर यसरी नै गाउनुपर्ने, म्युजिकसँगै हिँड्नुपर्ने भएकोले होला, त्यति बेला सानोदेखिकै त्यो हुन्छ नि एउटा एट्याचमेन्ट, कुन चाहिँ कुरालाई भविष्यमा गर्ने, त्यो कुरा सानोदेखिकै त्यो हुँदो रहेछ क्या। जस्तै
प्रकृतिले दिएको जस्तो।
अब कतिलाई अब पढाइपट्टि जानेको, सानोदेखिकै पढाइमा राम्रो हुन्छ। अब उसको पढाइकै, पढे पनि उसको फिल्ड उसले सानोमै उसले एउटा एम बनाएको हुन्छ नि त, कोही डक्टर बनिने, कोही इन्जिनियर, अब के आफ्नो आफ्नो सोच हुन्छ। सो त्यस्तै चाहिँ मलाई चाहिँ अब गीत गाउँदा चाहिँ आनन्द लाग्ने क्या। हुन्छ नि अब त्यो अरू कुरो गर्दा पढ्नु, अब सानोमा त सबै पढ्नै पर्छ, अब पढाइ पनि चलिरहने, अब अरू एक्टिभिटिजहरू पनि थियो, तर गीत गाउँदाखेरि चाहिँ त्यो बेग्लै आनन्द आउने क्या। अब त्यो सानोमा त थाहा थिएन, अब यस्तो हुन्छ, प्रोफेसन बनाउनुपर्छ, यसलाई नै करियर बनाउनुपर्छ, अब भोलिको दिनमा गएर बाटो चाहिँ एउटै रहेछ, होइन? त्यति बेला त थाहा हुँदैन नि त, सानोमा त त्यस्तो थाहा थिएन। अनि र पनि गीत गाउँदाखेरिको आनन्द चाहिँ बेग्लै हुन्थ्यो क्या मलाई।
पर्फर्महरू पनि गरियो सानोमा?
सानोमा विशेष चाहिँ अब मैले सुरु गरेको चाहिँ देउसीबाट भन्छु क्या म। देउसी।
देउसी खेल्ने।
कन्सर्ट त्यति बेला, होइन, मेरो गाउँको दा हुनुहुन्छ एकजना, राहुल राई। ओके। अन्त उहाँले चाहिँ मलाई, उहाँ चाहिँ मेरो अब यो म्युजिकल जर्नीको पहिलो गुरु भन्दा पनि हुन्छ क्या, दोहोऱ्याउने हुन्छ नि एउटा अब बाटो देखाउने भनौँ। सायद त्यति बेला उहाँसँग भेट्ने, उहाँसँगै मैले मेरो सुरु हुनुपर्छ भन्ने त्यो एउटा त्यो जोजन के भन्छ नि, त्यो पनि थियो भनौँ न, जोजन मिलेको के भन्छ नि।
गाउँकै दाजु हुनुहुन्छ।
गाउँकै दाजु हुनुहुन्छ। देउसीबाट चाहिँ अब देउसीहरू खेल्यौँ हामीले, होइन, वर्षैपछि खेल्ने भएको थियौँ। अनि अरू प्रोग्रामहरू चाहिँ नगर्ने, देउसी चाहिँ खेल्ने। त्यस्तो 2-3 साल चल्यो क्या हाम्रो त्यस्तो क्रम। हुन त अब
कति उमेरको थियौ तिमी?
त्यति बेला 15को कुरो हो, 2015को कुरा हो।
धेरै पनि भएको छैन।
धेरै भएको छैन, तर अब स्कुलतिर ग्रुप सङहरू चाहिँ गाउनु छिट्टो कुदिहाल्ने क्या। त्यो सोलो गाउनु चाहिँ आँट नआउने, होइन?
ओके।
त्यो आफूलाई त्यो स्योर पनि नभएको होला नि, म यही गर्नुपर्ने हो कि होइन कि भन्ने।
होइन, किन भन्दाखेरि हामी ब्याक किन कुरा गरिरहेछौँ भन्दाखेरि त्यो समय स्टार्टिङको समयमा जस्तो अहिले तिमीले भन्यौ होइन, सोलो गीत गाउनु आँट आउँथेन, देउसीमा ग्रुपमा मात्रै गाउँथे, तर आज दार्जिलिङलाई रिप्रेजेन्ट गरेर नेपाल आइडल सिजन 5को स्टेजमा आफूले सेकेन्ड रनर अप भएर आउँदाखेरि like there is a vast difference क्या। होइन, त्यो भएर नै हामी तिम्रो सुरुवाती क्षेत्रको बारेमा कुरा गरिरहेछौँ है।
हो, त्यो कुरोलाई त अब जान्नै पर्यो, मान्छेलाई पनि एउटा उयो हुन्छ नि त।
हो नि।
अगाडिको दिनमा चाहिँ के थियो है, पास्ट कस्तो थियो, के थियो।
किन धेरैजनाको चाहना चाहना भएर मात्रै मर्छ क्या। त्यसमा अगाडि बढेर होइन, त्यसमा सङ्घर्ष गर्न सबैले सक्दैन होइन। त्यो भएर पनि हाम्रो पोडकास्टमा पनि अब प्रायः त्यस्तै कुराहरू नै भइरहेको हुन्छ कि कसरी हामीले सक्सेसको नजिक पुग्न सक्छौँ भनेर है। अनि त्यहाँदेखि कन्टिन्यू गरौँ न। देउसीको।
अब लामै गफ हुनेछ दाजुभाइको आज है।
ठिकै छ, जाओस् दाजु, लामै।
अन्त देउसी खेल्यौँ होइन, हामीले देउसी खेल्थ्यौँ। अन्त त्यो देउसी खेल्दा खेल्दा मलाई त्यो अब चाहिँ मैले म्युजिक गर्नै पर्ने रहेछ भन्ने खालको त्यो एउटा आयो क्या। अब उमेर पनि ढल्किँदै थियो, उमेर पनि बढ्दै थियो। अनि अब हाम्रो पाहाडमा एउटा के क्रेज हुन्छ भन्दाखेरि, उमेर भएपछि चाहिँ एकपल्ट आर्मीमा चाहिँ ट्राई गरौँ न भन्ने हुन्छ है, हुन्छ है, त्यो सबैलाई हुन्छ।
हामी दार्जिलिङ गोर्खेलाई भनौँ, हजुर।
विशेष गोर्खेलाई भनौँ न। अनि त्यो एउटा एक समय त्यो पनि आयो। त्यो अब घरको परिस्थिति, अब आर्मीमा जाने एउटा क्रेज पनि हुन्छ, मैले भनिहालेँ होइन, अब आफ्नो देशलाई, त्यो देशलाई केही दिने एउटा उयो हो नि त।
चाहना पनि सँगसँगै एउटा करियर।
चाहना हुन्छ सबैको। करियर पनि हो होइन। अनि आर्मीमा गयो भने पनि भविष्यमा चाहिँ ज्याज ब्यान्डमै पस्छु होला है भन्ने त्यो मनमा चाहिँ क्या, त्यति बेलादेखिको हुने। म्युजिक चाहिँ म्युजिकै जाने, हेर्नु हाल्नु।
ओके।
देशको सेवा गर्ने यता इच्छा पनि होइन, तर अब म्युजिकमै जाने, त्यो ज्याज ब्यान्ड अब देखेको थियौँ नि त, यस्तो यस्तो हुँदो रहेछ आर्मीमा, अब युट्युबतिर पनि देख्थ्यौँ।
म्युजिकली जाने।
अन्त त्यो देख्दाखेरि चाहिँ इफ आर्मीमा गएँ भने चाहिँ म्युजिक नै गर्नुपर्छ, ज्याज ब्यान्डतिर पस्नुपर्छ भन्ने खालको त्यो त्यस्तो क्या अब। अनि अब यहाँ यो म्युजिकलाई इन्डिपेन्डेन्ट आर्टिस्ट भएर जिउनु पर्ने रहेछ र त्यतापट्टि म मेरो भएन पनि होइन।
ओके।
बाई लक भनौँ, कोभिडहरू पनि त्यति बेला भइदियो, एज पनि त्यतिकै ढल्क्यो है।
ढल्केको छैन नि, भर्खर त सुरु
हुँदैछ। होइन, होइन, अब त्यो जाने एज भनौँ।
आर्मीमा जाने एज।
जाने एजहरू चाहिँ त्यो गयो होइन। जे होस्, अब यो इन्डिपेन्डेन्ट आर्टिस्ट भएरै जिउनु पर्ने रहेछ, अब यसरी गर्नुपर्ने रहेछ र पनि त्यस्तो भयो होला मेरो लाइफमा। अन्त म्युजिक मैले क्लासहरू जोइन गरेँ। मैले जिसु आश्रममा मेरो फादर एडवर्ड हुनुहुन्छ, उहाँकोमा मैले क्लासहरू पनि गरिरहेको थिएँ। त्यहाँबाट कर्म एकाडेमी पनि मैले जोइन गरेँ। हाम्रो कर्म सरको एकाडेमी पनि जोइन गरेँ, त्यहाँ पनि गर्दै थिएँ। त्यहाँबाट गर्दा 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 त्यहाँबाट त खै त्यो के भयो भयो क्या मलाई, अब म्युजिक गर्दै थिएँ। अब सिल्भर लाइनिङ तपाईँसँग मैले भनिहालेँ, सिल्भर लाइनिङसँग चाहिँ मेरो एकदमै अब नजिकै नाता छ भनौँ न।
नजिकको रिस्ता थियो नि त
मैले 2020मा सिल्भर लाइनिङ सिङ्गिङ आइकनमा विनर पनि भएको थिएँ।
होइन, तिम्रोमा त्यो क्वालिटी थियो नि त त्यो टाइममा, होइन?
अनि मलाई विश्वास पनि गरेको थियो क्या त्यति बेला मान्छेले, उसले चाहिँ गर्छ, उसले गाउँछ। तर त्यति बेला मैले धेरैको विश्वास तोडेको छु। त्यसको लागि चाहिँ म सधैँभरि उहाँहरूप्रति के भन्नु, अब म क्षमा माग्छु उहाँहरूलाई, किनकि विश्वास गरेको थियो नि त मलाई। तर मेरो पनि लाइफमा त्यो त्यस्तै भएको थियो। अब मेरो त्यो दिमाग त्यति बेला अब मलाई पनि अब सक्सेस हुन्छु कि हुँदैन भन्नेपट्टि गएँ क्या म चाहिँ। अब किनकि कला क्षेत्र भनेको चाहिँ अब त्यो जब गरेको जस्तो चाहिँ हुँदैन रहेछ नि त। अब चाहे सिङ्गिङ होस्, डान्सिङ होस्, होइन, कुनै पनि कलाकार, आज हाम्रो दाइहरू हुनुहुन्छ जो हामीलाई कभर गरिरहनु भएको छ, उहाँलाई पनि त्यो थाहा छ, इभन तपाईँलाई पनि थाहा छ, त्यो नर्मल जब गरेको जस्तो चाहिँ होइन भन्ने त्यो मलाई फिल भयो क्या। अनि हार खाएको पनि भन्दिनँ, त्यो समय नै त्यस्तो थियो क्या।
लगाव छुट्यो है सङ्गीतदेखि।
अनि गीतहरू गाउँदाखेरि पनि कस्तो लाग्ने क्या, कि यता हुनेवाला छैन, त्यस्तो भयो क्या मलाई। तर त्यस्तो भन्नु हुन्थेन, गर्नु पनि हुन्थेन मैले। त्यो टाइममा त्यो हुनै थियो, त्यस्तो भयो।
त्यो ग्यापको टाइममा तिमी जब पनि गर्दै थियौ है सिटी सेन्टरमा? के काम गर्दै थियौ सङ्गीत छोडेर?
धेरै मैले तुरन्त गरिनँ, काम त गरिनँ, 1-1.5 वर्ष त त्यस्तो म त्यो ओल्याङ टोल्याङ नै भएँ। घरमा मेरो सानो दोकान छ, मम्मीलाई नै त्यो हेल्प गर्दै बसिरहेको थिएँ। जे होस्, खेरो चाहिँ गएन, अब हुन्छ नि, अब त्यो आफूलाई मैले बिजी चाहिँ राखेँ त्यो टाइममा पनि, अब फ्रस्ट्रेट भइनँ, होइन। अन्त त्यहाँबाट चाहिँ मैले यता सपर स्टपमा रिटेल पनि जोइन गरेँ। तपाईँसँग मैले भेटेको पनि थिएँ, एकपल्ट भेटेको पनि थिएँ। तपाईँले मलाई त्यति बेला पनि मलाई हौसला दिनुभयो, भाइ, यसरी चाहिँ हुँदैन, यसरी चाहिँ हुँदैन, गर्नुपर्छ है भनेर त्यति बेला पनि हौसला दिनुभयो। मलाई ठ्याक्क मनमा लागेको पनि थियो, तर तपाईँलाई मैले त्यति बेला भनिनँ, किनकि तपाईँहरूले दोहोऱ्याएको हो नि त, मलाई एक समयमा दोहोऱ्याएको। अन्त सो त्यस्तै थियो मेरो त्यो पास्टको म्युजिकल जर्नी चाहिँ। सो त्यस्तो खासै पनि सिकेको थिइनँ, गरि नै रहेको थिएँ, अहिले पनि सिकिरहेको छुइनँ त्यस्तो, अब अहिले पनि मेहनत चलिरहेछ। सो त्यस्तै।
मैले करण जो विजेता हुनुहुन्छ है, उहाँको पनि पोडकास्ट हेरेको थिएँ। अनि उहाँको पनि एकदमै स्ट्रगल क्या है, धेरै स्ट्रगल गर्नुभएको रहेछ। अन्त विशेष गरेर उहाँको चाहिँ मलाई के राम्रो लाग्यो भन्दा गुरुको साथ क्या, होइन, त्यो हुनु जरुरत रहेछ भन्ने फिल भयो क्या। अनि सचिन भाइको लाइफमा अघि जो भन्नु दादा है, उहाँ चाहिँ म्युजिकल फिल्डबाट प्रपरली तिमीलाई ट्रेन गर्ने गुरु हुनुहुन्थ्यो कि तिम्रो आजसम्म यो म्युजिकल्लीमा गुरु थापेको या फिर त्यस्तो केही छ या फिर सेल्फ हो तिमी?
होइन, मेरो यस्तो कुराहरू गर्नै पर्ने हुन्छ, किनकि त्यो बाटो देखाउनेको पनि ठुलो भूमिका हुँदो रहेछ क्या। भन्छ नि, जन्माउने आमा भन्दा पनि कर्म दिने आमाको एउटा महत्त्व हुन्छ भन्छ नि। त्यस्तै चाहिँ अब मलाई एक समयमा त्यो हुनुहुन्थ्यो क्या, त्यो दा हुनुहुन्थ्यो। उहाँले मलाई अब, उहाँ अब म्युजिकल फिल्डमा त्यस्तो ट्रेन्ड त होइन, होइन, तर जे होस् त्यति बेलाको समयमा म जब जिरो थिएँ, त्यति बेला उहाँले सिकाउनु भयो, यसरी गाउनुपर्छ। अब मेरो भोकलमा त्यो मिठास थियो होला, तर एउटा हुन्छ नि, जे होस् सुर ताल अलिकति भए पनि उहाँले मलाई त्यो समयमा देखाउनु भएको थियो, बुझाउनु भएको थियो। अनि राहुल राई, होइन, अन्त मेरो चाहिँ दुईजना यो राहुल राई दाजु र अनि अनिल राई दाको चाहिँ मेरो लाइफमा ठुलो एउटा हुन्छ नि, मेरो ब्याकबोन भन्दा पनि हुन्छ क्या उहाँहरूलाई चाहिँ। ओके। मेरो सुरुको दिनहरूमा उहाँले एकदमै मलाई सपोर्ट गर्नुभएको छ क्या। फिजिकल्ली होस्, चाहे भाइ यस्तो यस्तो सोजहरू आएको छ, जानुपर्छ, इभन सिल्भर लाइनिङमा जानुपर्छ र यस्तो यस्तो आएको छ भनेर खबर गर्ने पनि
त्यो पेन्डेमिक टाइममा हामीले अनलाइन कम्पिटिसन गर्दा
अनिल दा नै हुनुहुन्छ है। अन्त यो नेपाल आइडलको आएको छ भनेर खबरहरू दिने पनि उहाँ हो क्या। अन्त जे होस् अनिल राई र राहुल राई, यो दुईजना दाजुभाइको चाहिँ मेरो लाइफमा चाहिँ एकदम, मेरो चाहिँ दाजुभाइ भन्दा पनि हुन्छ उहाँलाई, दाजु भन्दा पनि हुन्छ एकदम। अन्त उहाँले चाहिँ मलाई त्यो देउसीको टाइममा उहाँले दोहोऱ्याउनु भयो, एकदमै मलाई त्यति बेला अब सपोर्ट गरेर आज। अन्त त्यसपछि चाहिँ अब मेरो जुन चाहिँ अब सङ्गीत सिकेँ मेरो गुरु, उहाँकोबाट चाहिँ मेरो फर्स्ट।
कोबाट सिक्यो सङ्गीत चाहिँ?
फादर एडवर्ड, मैले भने नि, ओके, हजुर। जिसु आश्रमको पछाडि छ क्लास, जेभियर सङ्गीताञ्जली भन्छ हाम्रो त्यो इन्स्टिट्युटलाई। त्यहाँ चाहिँ सबै थोक सिकाउँछ, भोकल मात्रै नभएर अब इन्स्ट्रुमेन्टहरू सिकाउँछ, डान्स सिकाउँछ, कथक, भरतनाट्यम, होइन, बाँसुरीहरू, इन्स्ट्रुमेन्टहरू सबै सिकाउँछ त्यहाँ। अनि मेरो फर्स्ट शास्त्रीय सङ्गीतको गुरु चाहिँ उहैँ हुनुहुन्छ। ओके। उहाँले चाहिँ त्यहाँबाट चाहिँ मैले शास्त्रीय सङ्गीत चाहिँ त्यहाँबाट अध्ययन गर्नु।
कति कति वर्ष जस्तो गरियो त यो?
मेरो चाहिँ त्यही हो, अब मैले कन्टिन्यू गरिनँ भनेको जस्तै।
किनभने लगभग तिम्रो 2015देखि सुरु भयो भनेपछि।
मैले 17मा जोइन गरेको होला हौ सायद भोकल क्लास, 16-17तिर जोइन गरेँ, 1.5-2 वर्ष गरेँ, त्यहाँबाट त्यहाँ पनि मेरो ग्याप भइहाल्यो होइन, ग्याप गरेँ नि त मैले। अन्त त्यहाँबाट चाहिँ फेरि मैले लास्ट 6 मन्थ भनौँ न, त्यहाँबाट चाहिँ मैले क्लास गरिरहेको थिएँ। ठ्याक्कै यता आइडलमा पनि जानु पऱ्यो, अन्त क्लास चाहिँ अलिक ग्याप भइरहेछ अहिले चाहिँ।
हो, तिमी ब्लेस्ड हो क्या, जुन चाहिँ त्यो भोकल छ नि, सबैकोमा हुँदैन नि। अब जस्तै अब मलाई नि गीत गाउनु मन लाग्छ होइन, गाउँदाखेरि त्यो मिठास आउँदैन, त्यो दिएको हुन्छ क्या भगवान्ले। त्यसलाई राम्रोसँगले अझै होइन अगाडि बढाएर लिएर जानु। अब हुन त गाह्रो छ सङ्गीतको क्षेत्र जस्तो लाग्छ मलाई होइन, कुनै पनि फिल्ड होस्, जुनै पनि काम होस्, गाह्रै हुन्छ होइन। अन्त हाम्रो सम्पूर्ण टिमबाट तिमीलाई शुभकामना त छँदैछ होइन, हामी छौँ सपोर्ट गर्नको लागि है। परिवारमा को को हुनुहुन्छ सचिन?
परिवारमा चाहिँ मेरो मम्मी बाबा, भाइ हुनुहुन्छ। भाइले चाहिँ बिहा गरेको छ। ओके। अनि भाइ अहिले अलगै बस्छ। ए। म, मम्मी, बाबा, बोजू हुनुहुन्छ।
Okay, okay. अनि उहाँको, ओके, म बाल्यकालमा पनि जाँदिनँ है, सेकेन्ड रनर अप हुँदाखेरि उहाँको कस्तो थियो एउटा फिडब्याक भनौँ या अनुभव?
ए, घरबाट?
घरबाट।
घरबाट त अब एकदमै खुसी नै। अब विशेष चाहिँ अब मेरो म्युजिकल करियरको फिल्डकै कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै सपोर्ट गर्ने है। अब उमेर हुँदा पनि एउटा हुन्छ नि त, अब हाम्रो गाउँघरमा अब उमेर भइसकेपछि छोरा होस् चाहे छोरी होस्, एउटा काम गर्ने चाप हुन्छ होइन। अब मान्छेले देख्दा त बेरोजगार देखिरहेको हुन्छ नि त अब उमेर भइसकेपछि। तर मेरो आमा बाउले चाहिँ मलाई कहिले पनि त्यो फिल गराएन क्या। ओके। अब आजको दिनमा अहिले पनि मैले भनौँ भने कमाएर दिनु सकेको छुइनँ होइन। अब 25 वर्ष पुगेँ र पनि मैले त्यो कमाएर दिनु सकेको छुइनँ। र पनि मलाई त्यस्तो कहिले भनेन क्या, तैँले यति कमाएर दिनुपर्छ, यस्तो उस्तो के गरिरहेछ। म्युजिकल फिल्डमा चाहिँ मलाई यति सपोर्ट हुन्छ नि, अब त्यही चाहिँ खुसी लाग्छ मलाई, त्यही गर्व लाग्छ र म पछाडि फर्केर हेर्दिनँ क्या। अनि पछाडि फर्केर हेर्दा चाहिँ आमा बाउलाई देखिहाल्छु म, पछाडि चाहिँ आमा बाउ छ, तैँले चाहिँ गर्नुपर्छ भाइ, तेरो लागि यति गरेको छ भन्ने त्यो मलाई आउँछ क्या। अन्त जे होस्, सेकेन्ड रनर अप हुँदा त झन् अब फिनाले पुग्यो भन्दा नि सेमी फाइनलको चाहिँ अझै त्यो खतरा रियाक्सन थियो क्या। अब हुन्छ नि, अब गोली खेला फुटबलमा पनि तपाईँको सेमीको म्याच कस्तो हुन्छ, अब सेमी फाइनलको म्याचको त्यो खेलै बेग्लै हुन्छ नि, फाइनल भन्दा पनि सेमीको सेमी छ जानुपर्छ भने जस्तो क्या। त सेमीको चाहिँ त्यो मेरो एकदमै त्यति बेला चाहिँ एकदमै अब खुसी भएको थियो है। अब सेकेन्ड रनर अप हुँदा पनि खुसी नै भयो, फाइनलसम्म पुग्दा नै अब त्यो खुसी एकदमै थियो।
है, हुन त हारजित त जेमा पनि हुन्छै हुन्छ अब होइन, it's a competition. कता कता मनमा विजेता हुने रहर कतिको थियो त?
विजेता मलाई चाहिँ अब मैले पहिलादेखि भन्दै आएको है, अब नेपाल आइडल जस्तो त्यस्तो ठुलो मञ्च होइन, अब नेपालको जति पनि सिङ्गिङ रियालिटी सोज छ, सबैको आफ्नो आफ्नै खुबी छ, सबैको आफ्नो आफ्नै खासियत छ हुन्छ होइन। तर नेपाल आइडलको चाहिँ एउटा भिन्दै ओजन थियो भनेको सुन्दै आएको, तर त्यहाँ पुग्दा त्यो अझै कुरो त्यो फिल गरेँ क्या, देखेँ। सो नेपाल आइडलको चाहिँ त्यहाँ एकदमै क्रेज एकदमै रहेछ, किनकि पहिला पनि अब धेरै राम्रो राम्रो गायकहरू निस्केको, अन्त नेपाल आइडलको चाहिँ एकदमै वेट ओजन रहेछ क्या नेपाल आइडलमा। सो त्यस कारण पनि म टप 10सम्म पुग्दा पनि मैले आफूलाई चाहिँ अब विजेतै मैले आफूलाई त्यो ठानिसकेको थिएँ। अब
यहाँसम्म पुगेँ भनेर है।
भन्ने क्या। तर पुग्दै जाँदा अझै खुसी लाग्दो रहेछ, अरे अझै सक्दो रहेछ यार मैले पनि भन्ने त्यो मनमा खुसी पनि आउँदै जाँदो रहेछ होइन, इम्प्रुभमेन्ट पनि हुँदै जाँदो रहेछ। अन्त
विजेता हुनुको लागि कतिको चाहना थियो तिमीलाई?
विजेता हुनु त अब फेरि तपाईँको त्यो भोटिङ राउन्ड सुरु भएको थियो क्या। अब फर्मेटै हुँदो रहेछ नि त रियालिटी सोमा, अब सिङ्गिङ आइडल कतिवटा राउन्डमा त अब आफ्नो शक्ति जति सिकेको छ, जे गरेको छ, त्यो हिसाबले पुग्यो होइन। मायाले अब जजेसहरूले पनि मन पराएको हिसाबले कतिवटा राउन्ड पार भयो, त्यहाँबाट भोटिङ राउन्ड सुरु भएपछि चाहिँ अब जनताकै हातमा होइन, जनताकै हातमा हुँदो रहेछ। सो जनताकै हातमा थियो अब, र पनि अब विनर हुनु पाउँदा त सबैलाई खुसी नै, अब त्यो ताज होइन, विनरको ताज त्यो त एकदमै अब खुसी नै लागिहाल्छ।
है।
र पनि अब करणको चाहिँ अब एकदमै राम्रो फ्यान फलोइङ क्या सुरुदेखि उसको। ऊ त फेरि गोल्डन माइक, उसले गोल्डन माइक पनि पाएको हो नि त अनि उसको चाहिँ सुरुदेखिकै फ्यान फलोइङ एकदम राम्रो, गायकी पनि एकदम राम्रो उसको। उसको त्यो एजको हिसाबले होइन, अब मभन्दा त सानै हो ऊ, 2-3 वर्ष सायद सानै होला। हामी फाइनलिस्टमा सबसे सानो पनि उही थियो। र पनि उसको त्यो आवाजमा चाहिँ एउटा म्याच्योरिटी हुन्छ नि, एउटा म्याच्योर थियो क्या। त्यो भएर पनि हो, अब डिजर्भिङ पनि हो र ऊ फाइनलिस्ट
भयो। कस्तो थियो उहाँसँगको रिलेसन तिम्रो?
ऊ चाहिँ अब ऊ त अब केटकेटी टाइपको नि ऊ त होइन, तर उसको उमेरले केटकेटी, तर ऊ चाहिँ त्यो एकदमै दुःखमा हुर्केर उसले त्यो दुःख चाहिँ सानोदेखिकै देखेर चाहिँ उसकोमा त्यो म्याच्युरिटी पनि थियो क्या। एजको हिसाबले उसकोमा त्यो नादानपन थियो। हामीसँग रेला ठट्टा गर्ने, उसले त मलाई दाजु जस्तो गर्थ्यो नि त, पुरा एकदमै दाजु जस्तो गर्ने, दिल्लगी पनि गर्ने। मोहितलाई चाहिँ उसले बड्डा भन्थ्यो होइन, बड्डा बड्डा भन्थ्यो। उसको त्यो गाउँठाउँमा चाहिँ बड्डा भन्दो रहेछ, दाजुहरूलाई भन्थ्यो होला। मलाई चाहिँ फाटे दाइ भन्थ्यो उसले क्या। फाटे दाइ चाहिँ किन भन्यो भन्दाखेरि चाहिँ मेरो चाहिँ कोही कोही बेला गीत गाउँदा भोकल क्र्याक भइपठाउँछ क्या।
फाटी पठाउने।
फाटी पठाउँछ। फाटी पठाउँदाखेरि चाहिँ हि हि गरेर हाँस्ने क्या त्यो। एकदमै इनोसेन्ट क्या त्यो मोर, एकदमै। अब त्यो मान्छेसँग बसेपछि त टाइम बितेको पत्तै हुँदैन। हँसाउँछ पनि त्यस्तै, त्यो उसको इनोसेन्स देखेर पनि उसँग त्यो टाइम बितेको पत्तै हुँदैन। उसले फाटे दाइ भन्थ्यो क्या। उसले फाटे दाइ भन्दाखेरि चाहिँ मलाई पनि रमाइलो लाग्ने क्या। अब अरूले भन्दाखेरि त अब अहिले मलाई किन फाटे दाइ भन्छ, त्यो कोही कोही बेला त हुन्छ नि क्र्याक भोकल होइन, सबैको त मसिन होइन, यो एउटा मासुले बनिएको चिज त भन्ने हुन्छ, तर उसले फाटे दाइ भन्दाखेरि चाहिँ मजा लाग्ने क्या। अन्त उसँग चाहिँ त्यो रमाइलो थियो उसँग होइन। अन्त ऊ विनर भयो, अन्त ऊ चाहिँ डिजर्भिङ पनि थियो है, किनकि उसलाई माया पनि त्यस्तै आयो, उसलाई भोट पनि राम्रै आएको, उसको गायकी पनि राम्रो थियो। र पनि अब विनर हुनु पाउँदा त राम्रै लाग्थ्यो, तर मलाई सेकेन्ड रनर अप हुँदा पनि, फोर्थ भएको भए पनि मलाई केही थिएन, किनकि हामीले चारजना बसेर हामी सल्लाह पनि गर्थ्यौँ क्या। करणले त झन् के भन्थ्यो, हुन त त्यो भन्नुहुन्छ हुँदैन, विनर नभएकै राम्रो दा, किनकि मलाई गायकीले नै मलाई अगाडि बढ्नु छ, मलाई विनर, अब विनर त अब जनताले माया दिएको हो नि त उसलाई होइन, त्यो भोटले ऊ विनर भएको हो। तर उसले चाहिँ भन्थ्यो, मलाई विनर हुनु छैन दा, मलाई चाहिँ गाएर नै मान्छेको दिल जित्नु छ भन्थ्यो क्या उसले। उसको त्यो कतिवटा कुराहरू सुन्दाखेरि चाहिँ एकदमै मन पर्थ्यो क्या उसको। अन्त जे होस्, अब ऊ भयो पनि।
हाम्रो फर्स्ट रनर अप बहिनी सलोनी गुरुङ।
सलोमी। सलोमी पनि एकदम, उसले मलाई दाइ दाइ भन्थ्यो होइन। अन्त सलोमीसँग चाहिँ मेरो एउटा सानो उयो छ होइन, अहिले मैले त्यो इन्टरभ्यूमा पनि भनेको थिएँ। हामी चाहिँ के अरे, ब्यान्ड प्र्याक्टिसको लागि जान्थ्यौँ नि त। ब्यान्ड प्र्याक्टिसको लागि जाँदाखेरि चाहिँ ऊ चाहिँ एक दिन चाहिँ बिसन्चो भएको थियो क्या। बिसन्चो हुँदाखेरि चाहिँ अब सबैजना त गीत गाउनु आएको, उसलाई पनि त गीत गाउनु मन छ, तर ऊ बिसन्चो भइरहेको थियो नि त। अन्त मलाई चाहिँ आफ्नो गीतपट्टि नभएर ऊपट्टि फोकस गयो क्या। अब बिचरा कामिरहेछ है।
ज्वरोले?
बिमारी भएको थियो क्या ऊ, बिसन्चो भएको थियो। अन्त ज्वरै आएको थियो उसलाई, के भएको थियो। अन्त यतापट्टि चाहिँ एउटा रुम थियो नि त, त्यो रुममा चाहिँ ऊ ढल्किरहेको थियो। अन्त उसलाई पनि त गीत गाउनु मन छ, ऊ पनि गीत गाउनु आएको होइन। अब उसले गीत गाउनु नपाउँदाखेरि हामी जस्तो त हामी बिसन्चो भएको जस्तो।
त्यो अडिसनमा कि कम्पिटिसनकै टाइममा?
होइन, होइन। कम्पिटिसन टाइममा ब्यान्ड प्र्याक्टिसमा हामी जान्थ्यौँ नि त। अन्त त्यति बेला चाहिँ ऊ एउटा रुममा ऊ ढल्किरहेको थियो क्या, उसलाई ज्वरोहरू आएर कामिरहेको थियो होइन। अन्त म चाहिँ ठ्याक्क उसलाई ऊपट्टि ध्यान गयो नि त। अन्त ऊपट्टि ध्यान गर्दाखेरि चाहिँ के भयो बहिनी भनेर सोधेँ। खोइ बिसन्चो भइरहेको छु दा भन्यो। अन्त अप्ठ्यारो भएर सुतिरहेको थियो, गिटारहरू त्यहाँ लडिरहेको थियो नि त। अन्त त्यहाँबाट चाहिँ मैले कुसन ल्याइकन उसलाई अब ठ्याक्क उसलाई त्यो सिरानी टाउकोमा राखिदिएँ। यसो हेरेको त रुँदै रहेछ ऊ क्या। उसलाई चाहिँ अब आफ्नो दाजु जस्तो लाग्यो होइन, अब उसलाई त्यो माया आयो होला नि त। अन्त यसो हेरेको त किन रुको तिमी भने त होइन दाइ गर्नु थाल्यो। अन्त त्यहाँबाट चाहिँ उसलाई चाहिँ अब खुसीले होला, अब मन दुखी, एउटा अननोन पर्सन, हामी त आइडल मात्रै चिनाजाना भएको। अब उसलाई त्यो ऊ त्यहाँबाट हामीले एउटा इन्टरभ्यूमा भन्यौँ पनि, त्यति बेला पनि ऊ रुयो क्या। सो उसँग चाहिँ त्यो मोमेन्ट चाहिँ मलाई सधैँभरि याद आउँछ सलोमीसँग चाहिँ। अन्त एकदम राम्रो मान्छे हो, एकदमै सपोर्टिभ, एकदमै। ऊ कहिले रिसाएको पनि ऊ रेला रेला पारेर रिसाउँथ्यो, त्यो कहिले रिसाएकोहरू जे होस् आइडलको सबैजना एकदमै राम्रो थियो क्या।
है, किन भन्दा कम्पिटिसन भनिसकेपछि कसैले त एउटा त्यो युद्धभूमि जस्तो पनि हुन्छ है, जितको लागि होइन। तर कहिलेकाहीँ त्यहाँनिर आफ्नो हेर्ने दृष्टिकोण पनि हो नि त। अब सबैजना कहाँ कहाँबाट आएको होइन, जस्तै तिमी र यहाँ खरसाङको भाइ पनि त पहिला त्यति अन्जान नै थियो, त्यहाँ पुगिसकेपछि रिलेसन झन् मोहित भाइ है, झन् रिलेसन बढ्दै गयो। सँगसँगै अब जो अरू हुनुहुन्थ्यो त्यहाँनिर होइन, सबैजना अलग अलग ठाउँबाट आएर एउटा जग्गामा बसेर त्यति धेरै एउटा राम्रो रिलेसन हुनु होइन?
हजुर।
भनेपछि लगभग एउटा त्यहाँनिर नेपाल आइडललाई नै श्रेय जान्छ होला क्या, त्यहाँको एउटा जुन चाहिँ अर्गनाइजिङ टिम छ, होइन, सायद उहाँको पनि धेरै हात छ होला जस्तो लाग्यो। अर्गनाइजिङ टिम, त्यहाँको अर्गनाइजेसन कस्तो थियो त?
अर्गनाइजेसन चाहिँ एकदम राम्रो। विशेष चाहिँ अब त्यो सबैसँग, सबै टिमसँग त भेट्ने रहने त्यो अवसर मिल्दैन पनि थियो। हामीलाई चाहिँ जुन चाहिँ होटलमा राख्थ्यो, त्यहाँ चाहिँ हामीलाई चाहिँ एकजना डिआई हुनुहुन्थ्यो, डिसिप्लिन इन्चार्ज हुनुहुन्थ्यो, होइन, उहाँले चाहिँ हामीलाई हेर्नुहुन्थ्यो।
लजिङ, फुडिङ, बसाइ कस्तो थियो?
त्यहाँ अब डिसिप्लिनदेखि लिएर बस्नु सस्नु यताउति सबै कुरो उहाँले हेर्नुहुन्थ्यो नि त, गाइड गर्नुहुन्थ्यो भनौँ न। एकजना त्यो आइडलकै टिमको हुनुहुन्थ्यो, सुभाष थापा भन्ने हुनुहुन्थ्यो। अब उसले चाहिँ एकदमै कहिले पनि अब हामीलाई त्यो डिआई जस्तो फिल गराएन क्या। अब डिसिप्लिन इन्चार्ज भनेपछि त अब डर हुन्छ नि त अब।
हेट, वार्डन टाइपको, होइन?
वार्डन टाइपको, बाँस पनि लाउँछ क्या टाइम टाइममा भन्ने खालको हुन्छ नि त। तर त्यस्तो कहिले फिल नगराउने क्या। अन्त एकदमै मायाले राख्ने, अब दाजुभाइहरू जस्तो टिमवर्क एकदम राम्रो थियो आइडलको।
ओके।
जजेसहरू पनि त्यस्तै, मैले भनिहालेँ, जजेसहरू पनि एकदम राम्रो। अनि गुरु हुनुहुन्थ्यो त्यहाँ पनि, मिन गुरु हुनुहुन्थ्यो। गुरु पनि एकदमै राम्रो। हामीलाई जुन कोच हुनुहुन्थ्यो नि आइडलको पिरियडमा चाहिँ अब त्यो सिकाउने हुनुहुन्थ्यो, एकजना गुरु हुनुहुन्थ्यो, उहाँ पनि एकदमै राम्रो। सर्ट टाइममा उहाँले अब यति राम्रो राम्रो टेक्निकहरू सिकाउनु भयो, यो भोकल रिलेटेड एक्सर्साइजहरू, होइन। अन्त त्यो पनि उयही हो, हाम्रो शास्त्रीय सङ्गीत उहाँले त्यही सिकाउनुहुन्थ्यो, क्लासिकलै सिकाउनुहुन्थ्यो। अनि सबैसँग एकदमै राम्रो थियो भनौँ न, आइडलको चाहिँ टिमै राम्रो क्या।
फेरि त्यो समय फर्केर आउँदैन नि है?
आउँदैन अब त्यो। एकदमै हामीले इन्जोय पनि गऱ्यौँ। टाइम टाइममा हामीलाई आइडलबाट घुमाउनुहरू पनि लगिदियो।
है?
दुईवटा त हामीलाई मुभी पनि देखायो, बोक्सीको घर भन्ने देखायो, होइन? त्यो देखायो। अन्त अर्को त कुन चाहिँ पो थियो, अझै एउटा फिल्म देखाउनु भयो। अन्त घुमाउनुहरू लग्यो आइडलले।
कस्तो थियो बोक्सीको घर भन्ने मुभी? किनकि यहाँ त दार्जिलिङमा छौँ हामी, हेर है, नेपालमा रिलिज भएको कति धेरै मुभिजहरू हामीले हेर्नु सक्दैनौँ क्या। यहाँनिर अब एकदमै कम्ती मात्रै आउँछ नि त, त्यही भएर सोधेको मैले।
फर्स्ट अब त्यो बोक्सीको घर भन्दाखेरि बोक्सी भन्ने बित्तिकै डराउना टाइपको थियो क्या हामीलाई, भुतिया होला, होइन, अब भूतकै फिल्म अलिकति हरर टाइपको होला भन्ने खालको थियो। हरर थियो पनि सिनहरू, तर ठ्याक्कै त्यो सोचेको भन्दा ठ्याक्कै बेग्लै लाग्यो क्या मलाई चाहिँ। कस्तो भन्दाखेरि चाहिँ अब बोक्सीको घर भन्दाखेरि चाहिँ अब हामी त बोक्सी भनेपछि अब हाम्रो यता के छ, यता होइन, अब जतिजनाले नै बोक्सी भन्ने कुरो नाम सुनेछ, बोक्सी भनेपछि त्यो डर अनि डरलाग्दो, भुतिया भन्ने खालको हुन्छ नि त।
डरै छ नि। डरलाग्दो।
अब हामी पनि त्यसरी नै गएको हेर्नु, होइन, भूत, अब सुरुमै भूतको होला भने।
कतिजना गएको थियो?
हामी त्यति बेला खै टप 8, टप 6 कतिजना थियो होला हामी। अन्त आइडलको चार पाँचजना टिम, हामी त्यति गएको थियौँ। अन्त त्यही बोक्सीको घरमा, फर्स्ट बोक्सी भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब भूतको होला, अब बोक्सीले त्यहाँ मान्छेलाई अब, तर रियालिटी क्या, हाम्रो समाजको त्यो रियालिटी चाहिँ त्यसमा दर्शाइदिएको रहेछ। बोक्सी चाहिँ कसरी बनिन्छ मान्छे, होइन, त्यो बिगारेर बनिने हो कि या फिर उसलाई त्यो, अब हाम्रो सोचाइमा चाहिँ के छ, बोक्सीले बिगार्छ, हुन्छ पनि होला, अब पहिलाको समयमा सायद त्यस्तो थियो पनि होला, या अहिले पनि हुन्छ होला, त्यो त हामीले देखेको छैन नि त। अब बोक्सी भन्ने हुन्छ हुँदैन, त्यो हामीले आँखाले देखेको छैनौँ। अन्त बोक्सी चाहिँ त्यो फिल्ममा कसरी बनिएको छ, त्यो जुन मेन रोल छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ मेन्टली टर्चर हुन्छ नि, अब समाजले, अब आफ्नो फ्यामिलीबाट, त्यो छ क्या, अब त्यो फुल त म बताउन सक्दिनँ, होइन?
मिलेन।
तर समाजको त्यो एउटा पीडा भोगेर उसले त्यो हुन्छ नि, त्यो भित्रभित्र उसलाई दमन शोषण भएर चाहिँ ऊ चाहिँ लास्टमा चाहिँ त्यो बनिँदो रहेछ क्या। एक्चुअल चाहिँ मेन्टली डिप्रेस, ऊ चाहिँ खासमा मेन्टली डिप्रेस भएर चाहिँ पग्ली भएको भनौँ न। अन्त उसको त्यो छ फिल्म।
भनेपछि अहिलेको टाइमलाइनमा छैन त्यो फिल्म, पहिला अलिक पुरानै जेनेरेसनमा कि?
होइन। होइन, होइन, अहिलेकै उयो हो, तर अब भन्छ नि, पुरानो पुरानो सोच विचारलाई चाहिँ बदलाइदिने खालको फिल्म क्या। मलाई अझै भन्नु आएन, त्यो हेरेपछि चाहिँ त्यो बुझिहाल्छ। मतलब बोक्सी चाहिँ बिगारेर बनिने चिज मात्रै होइन, तर मान्छेलाई चाहिँ त्यो पीडित भएर, शोषण भएर, त्यो मेन्टली डिस्टर्ब भएर चाहिँ मान्छेलाई त्यो बोक्सी देखिने क्या। मान्छेले बोक्सी भनेपछि त अब डराउँछ नि त मान्छे। त्यत्तिकै उसलाई हेला होचो हुँदै हुँदै अब त्यो गाउँघरदेखिको टाढो जङ्गलमा बस्ने, होइन, रुखतिर बस्ने। अब उसलाई मान्छेले उसलाई राख्दै नराखेपछि त ऊ त नर्मली मान्छेले देख्दा पनि बोक्सी भयो नि त। एक्चुअल चाहिँ ऊ पगली रहेछ क्या। फिल्ममा चाहिँ ऊ चाहिँ अब त्यो डिप्रेस मान्छे। अन्त कस्तो माया लाग्दो स्टोरी छ नि अब, म त रुएँ नि अब। रुएँ पनि होइन, अब यस्तो छ नि स्टोरी।
को थियो छेउमा?
ए, सबै रुँदै थियो। म मात्रै रुने होला नि, यसो हेरेको त अर्को हाम्रो प्रशान्त थापा भन्ने हुनुहुन्थ्यो, प्रशान्त थापा। उहाँ त, ऊ त झन् अब यति इमोसनल मान्छे छ, ऊ त झन् हिक्की हिक्की हुँदै रहेछ। म त यहाँ आँसु आँसु भएको थिएँ। म त गर्दै थिएँ, उता झन् हिक्की हिक्की हुँदै रहेछ, यता सलोमीले, सलोमी पनि रुँदै रहेछ हो, सबै रुँदै रहेछ हो। अन्त जे होस्, त्यस्तो थियो त्यो चाहिँ, फिल्म चाहिँ एकदमै राम्रो थियो।
होइन, कस्तो भन्दाखेरि कति राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्नुहुँदो रहेछ क्या नेपाल आइडलबाट है। अब फिल्महरू हेर्नु लगेर, पिकनिक लगेर, सँगसँगै जुन चाहिँ आफ्नो कोचिङ छ गर्नुपर्ने भोकललाई लिएर, त्यसलाई पनि नबिर्सिकन होइन, रमाइलो मात्रै नगरेर फेरि रमाइलोलाई पनि अब के अरे नगरी गर्नु हुँदैन भन्ने खालको पनि छैन रहेछ। एकदम फ्रेन्डली इन्भाइरोमेन्ट।
यस्तो भयो, मैले सुनेको, पहिला पहिला चाहिँ अब सिजनतिर चाहिँ अब हुन त अब त्यो सुरुवातको दिनमा अब कतिवटा कुरोहरू त्यो टिमले, हुन त मैले त्यस्तो कुरा गर्नु मिल्दैन, म पनि सिकिरहेको त सुरु सुरुमा कतिवटा कुरोहरू मिल्दैन नि त।
सुरुभन्दा अहिले धेरै
अब त 5 सिजन हो नि त। सो सुरु सुरुमा सायद त्यो अब मिलेको थिएन होला प्रोग्रामको त्यो सेड्युलहरू, त्यो के थियो कसो थियो, सायद त्यति बेला स्ट्रिक्ट पनि हुन्थ्यो होला। अब स्ट्रिक्ट पनि एक प्रकारको राम्रो पनि हो नि त। तर अब त्यो जेनेरेसन चेन्ज हुँदै गएपछि चाहिँ मान्छेले बुझ्दै गयो कि स्ट्रिक्ट पनि राम्रो होइन भन्ने बुझ्दै गएको हुनसक्छ।
जे होस्, तिम्रो टाइममा राम्रो छ।
मेरो टाइममा चाहिँ त्यो मैले, त्यो भएको मैले फिल गरेँ।
बास त्यति हो,
हुन त अब स्ट्रिक्ट पनि राम्रै हो एक किसिमले, स्ट्रिक्ट हुन्छ र त्यो अनुशासनमा बस्नु पाउँछ र उसले गायकीलाई मात्रै फोकस गर्नु पाउँछ, यताउति दायाँ बायाँ हुनु पाउँदैन। सो स्ट्रिक्ट त्यति बेला थियो अरे सुन्नुमा आएको।
ओके।
तर हाम्रो टाइममा पनि थियो, तर त्यो टाइममा त मोबाइल पनि दिन्थेन अरे। मोबाइल पनि जफ्त एकदम राखिदिन्थ्यो अरे होइन। अन्त जे होस् राम्रोको लागि हो, मोबाइल चलाएपछि मान्छे अब त्यही त हो। तर त्यो फ्रिली इन्भाइरोमेन्टको पनि पोजिटिभ इम्प्याक्टहरू पर्दो रहेछ क्या। त्यो चाहिँ हामीले पायौँ भनौँ न। अन्त जे होस् टिम चाहिँ एकदमै राम्रो, त्यो कम्पिटिसन त्यस्तो चाहिँ हामीलाई भएन। इभन मलाई त अब कतिवटा त्यो स्टेज पर्फर्मेन्स पछि त स्टुडियोमा गएर रेकर्ड गरेँ जस्तो लागेन क्या अब। त्यस्तो राम्रो इन्भाइरोमेन्ट सबैसँग भइसकेको क्या। अब ठ्याक्कै गयो, नमस्ते, हाई हेलो गऱ्यो, त्यहाँबाट गीत गायो, म्युजिक यता ब्यान्डले म्युजिक प्ले हुने, त्यहाँबाट गीत गाउने, त्यस्तो कम्फर्ट बनाइसकेको थियो क्या, कम्फर्ट जोन भनौँ न।
कति राम्रो है।
एकदमै।
त्यो भनेपछि हाम्रो दार्जिलिङबाट आउने जो अब आउने सिजनहरू पनि हुन्छ नि त, होइन? सिजनहरूमा चाहिँ तिमीले डेफिनेटली रिकमेन्ड गर्छौ?
अभियसली म गर्छु, किनकि हामीलाई भनेको पनि छ, अब तपाईँहरूले पनि यसो अब कोही नजरमा छ भने हामीलाई भन्नुहोस्, होइन? हुन त अब हाम्रै ठुलो रोल हुँदैन, किनकि जजले नै हो हेर्ने त।
हजुर।
र पनि अब यसो
एटलिस्ट अडिसनको बारेमा इन्फर्मेसन चाहिँ दिन सक्छौ।
इन्फर्मेसन, तपाईँले ठिक भन्नुभयो, इन्फर्मेसन चाहिँ दिनु सक्छ तपाईँहरूले, यसो भनिदिनु।
ओके, त्यो टाइममा तिमीले इन्फर्मेसन पायो भने हामीलाई पनि भन्नु।
पक्कै पनि, पक्कै।
है, हामी पनि यता सिल्भर लाइनिङको थ्रुबाट इन्फर्मेसन सेयर गरिदिन्छौँ।
सुनेको मैले अब नेक्स्ट सिजनमा चाहिँ सिलगढीमा, दार्जिलिङमा, सिक्किमतिर कता कता अब
यो टिमै आउने?
अडिसन राख्ने कुरा चाहिँ भएको चलिरहेको थियो, अब उहाँहरूले के गर्नुहुन्छ।
धेरै राम्रो हुन्छ नि, अझै अझै धेरैजनाले पार्टिसिपेट गर्नु पाउँछ। मेन त मेसेज पुग्नु गाह्रो नि त है। अन्त एकदमै राम्रो। कति अब अहिले तिमीहरू तिनजना होइन, तिनजना मेन अब फर्स्ट, सेकेन्ड, थर्ड भनौँ न होइन। प्रोजेक्टहरू आफ्टर उयो रिजल्ट, प्रोजेक्टहरू, आउने प्रोजेक्टहरूमा के कतिको काम गराइ हुँदैछ? किनकि मैले अस्ति फोन गर्दा तिमीले भन्दै थियौ मलाई कि दा म त पासपोर्टको लागि बिजी भइरहेको छु, टाइम अलिकति मिलाउन सकेको छुइनँ भनेपछि अभियसली पासपोर्ट त त्यत्तिकै बनाएको छैन होला। के छ प्लान?
मेन चाहिँ म उताबाट आउने बित्तिकै मेरो प्रोजेक्टको कुरा गर्नुपर्दा फर्स्ट चाहिँ मैले अब मलाई न्यु सरले नै त्यो स्टेजमै भन्नुभएको थियो, म गीत दिन्छु होइन, तपाईँलाई गीत दिन्छु भनेको थियो। उहाँको गीत चाहिँ रेकर्ड गरेँ फर्स्टमा, अनि त्यो आएको चाहिँ छैन अहिले।
रेकर्ड भइसक्यो है?
अनि त्यो आएको छैन। अन्त फर्स्ट मेरो भनौँ न अब आइडल सकेपछिको फर्स्ट काम भनौँ या एचिभमेन्ट भनौँ, मेरो त्यहाँ फर्स्ट रेकर्ड गरेँ मैले। अनि त्यसपछि चाहिँ घर आइसकेर चाहिँ मेन चाहिँ मेरो पासपोर्टकै पछि मैले कुदी कुदाइ गरेँ, किनकि मेरो कतिवटा डकुमेन्ट्सहरू मिलेको थिएन नि त। अब अफिसियल काम त त्यही हो, म आइडलमा जान्छु, मेरो छिटो गर्दै भनेर हुने कुरा आएन। अन्त कागजपत्र काम त्यस्तै हो।
भनेपछि बाहिरको टुरहरू छ?
बाहिरको त्यो कुरा हुने कुरा छ, लाने कुरा छ, त्यही भएर चाहिँ मैले पासपोर्टको लागि चाहिँ त्यही कुदी कुदाइ भयो। ओके। अनि अलिअलि इन्टरभ्यूहरू कता कता बसेँ अलिअलि, अनि त्यहाँबाट आज तपाईँकोमा आएर जुरेँ।
हो नि, होइन, मलाई एकदमै अस्तिदेखि नै मन लागिरहेको थियो है। अनि तिम्रो वेलकमिङ पनि एकदम भव्यता स्वरूप भइरहेको थियो है। म त्यति बेला आउनु पाइनँ है, मैले थाहै भएन क्या तिमी आउँदैछौ भनेर, डेट थाहा थिएन। हजुर। नत्र थाहा भएको भए हाम्रो टिम पनि सबैजना आउँथ्यौँ है। कस्तो भयो त लाइक आउँदा? किनकि अब हामी नर्मल्ली आवत जावत गर्दाखेरिको अलगै हुन्छ, तर एउटा दार्जिलिङलाई रिप्रेजेन्ट गरेर होइन, त्यसरी फर्केर आउँदाखेरि चाहिँ जुन चाहिँ प्रकारको अब एउटा वेलकमिङ हुन्छ नि, स्वागत हुन्छ, त्यो कस्तो थियो? कस्तो अनुभव लाग्यो तिमीलाई, तिम्रो दृष्टिकोणबाट हेर्दाखेरि?
होम भिजिटमा नै मलाई सङ्केत दामी दिइसक्नु भएको थियो कि अब गाउँठाउँको मान्छेले। होम भिजिटमा नै अब भव्य स्वागत, एयरपोर्टबाट नै मलाई त अब मलाई मात्रै होइन, मोहितलाई पनि, अब दुईजना हामी दार्जिलिङको दुईजना थियौँ। एयरपोर्टबाटै स्वागत हुँदै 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 अब जग्गा जग्गामा, त्यो जग्गा जग्गामा पनि स्वागत भयो। यताबाट यो बाटो आउँदाखेरि जग्गा जग्गा स्वागत भयो। जहाँबाट मलाई भोटको लागि सपोर्टहरू आएको थियो, त्यहाँ पनि मलाई स्वागत हुँदै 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 स्कुलहरू हुँदै गाउँमा आएर गाउँमा पनि भयो है। त्यहाँबाट भोलिपल्ट कि पर्सिपल्ट हामीले सानो इभेन्ट्स पनि राख्यौँ, त्यहाँ पनि सानो प्रोग्राम भयो। एकदमै स्वागत भयो भनौँ न। अब जे होस्, कला क्षेत्रमा पस्नु र गर्नु जति कठिन छ, तर त्यसको फलस्वरूप गरेको काम अनुसार चाहिँ माया र इज्जत भनौँ, अब त्यो चाहिँ एकदमै पाउँदो रहेछ क्या कलाकारले त्यो पैसा, त्यसमा त्यो अरबौँ खरबौँ पैसा हाले पनि त्यो चाहिँ ठुलो पैसा भनौँ चाहे एचिभमेन्ट भनौँ, त्यो हुँदो रहेछ क्या एउटा कलाकारको।
त्यो पैसाले किन्दा पाउँदैन नि।
सो त्यो चाहिँ मेरो लागि चाहिँ अब विनरै भएको बराबर थियो क्या।
त्यो एउटा सिख पनि हो नि तिम्रो लागि है।
एकदमै, त्यो पैसाले पनि किन्नु नसक्ने होइन। अनि अब अहिलेको समयमा पैसै त सबैभन्दा ठुलो कुरा होइन, तर त्यसले पनि किन्न नसक्ने त्यो माया र सपोर्ट पाउँदाखेरि चाहिँ अब भाग्यमानी ठाने क्या आफूलाई। अब एकदम भव्य स्वागत भएको थियो। अनि सुटिङहरू पनि भयो, किनकि मैले यहाँबाट त्यो फुटेजहरू लानुपर्ने पनि थियो नि त, क्लिप्सहरू लानुपर्ने थियो मेरो गाउँठाउँको। अन्त जुन चाहिँ टिम आएको थियो, टिमले पनि एकदम मन परायो क्या, मान्छे, यहाँको वातावरण, सिनहरू एकदमै खुसी भयो। म पो मैले सिन सुटिङ गरेर लानु पर्ने, उनीहरू पो खुसी क्या, अब उनीहरू पो रमाइरहेको क्या दार्जिलिङ।
कतिजना जस्तो आउनुभएको थियो?
तिनजना आउनुभएको थियो। ओके। एकजना चाहिँ अब यसो डिरेक्ट गर्ने, यसो डिरेक्सनहरू देखाउने, दुईजना चाहिँ क्यामेराम्यान आउनुभएको थियो। उनीहरू पो अब हुन्छ नि, अब खुसी भयो क्या उहाँहरू एकदमै। मैले भनेको जस्तो उहाँहरूलाई मैले अब त्यो वेलकम गर्नु पाइनँ, त्यो चाहिँ मलाई दुःख लाग्छ क्या। भनेको जस्तो अब घुमाउनु पाइनँ, किनकि 2 दिनको टाइम थियो नि त।
ओके।
पछि चाहिँ उहाँहरूलाई मैले भनेको छु, अब सकेपछि चाहिँ एकदम तपाईँहरूलाई चाहिँ स्पेसल तिनजनालाई चाहिँ म बोलाउँछु घुमाउनु भनिरहेको छु।
हो नि, धेरै राम्रो राम्रो जग्गा छ होइन हाम्रो।
अझै भने जस्तो जग्गा पुग्नु पाइनँ, अलिअलि मात्रै जग्गा जग्गा हामीले लियौँ।
फेरि अब काम पनि त गर्नु पर्यो, टाइम पिरियडभित्र।
त्यो 2 दिन त अब मलाई थाहै छैन क्या अब बितेको, खाएको पनि थाहा छैन, अब त्यस्तो बिजी। 2 दिन चाहिँ अब एकदमै क्या अब आमामामामा थकित छ्यालाक्कै
भयो भनिन्जेलसम्म।
हुन्छ नि अब एकछिन एकछिनमा अब है मान्छे आउने होइन, कता लाउने, अब घरमा बस्दा पनि त्यो उयो थिएन, बाहिर त अब सुटिङको लागि गइहाल्यौँ, यता उति त्यो क्लिप्स स्लिप्स लिनु गइहाल्यौँ, घरमा पनि अब हुन त माया हो त्यो। त्यो 2 दिनको त्यो समय घरिघरि आउँदैन पनि होइन, तर बिजी चाहिँ यति बिजी, अब खाने टाइम खाएको पनि थाहा छैन क्या, आम्मामा, हिँडेँ, त्यस्तो क्या, सिनै त्यस्तो थियो एकदमै।
आमा बाबा त छक्कै पर्नुभयो होला है, ल यो केटा के भयो मेरो छोरा भन्ने खालको भएन?
अँ नि।
खुसी मान्नुभयो होला नि,
जे होस्, लक्की पनि भन्छु क्या म, अब दार्जिलिङबाट फर्स्ट टाइम पनि थियो आइडलमा होइन। अनि
सायद तिमी पहिलो व्यक्ति पनि होला जो सेकेन्ड रनर अपसम्म पुगेको। कि अरू कोही छ?
आइडलमा?
आइडलमा।
आइडलको त अब
आइडल पनि भयो तिम्रो, यता अरू रियालिटी सो जस्तै फ्रोजन ब्यान्डले त तिम्रो उयो जित्यो होइन, ब्यान्डपट्टि भयो त्यो। तर यता जुन चाहिँ सोलो सिङ्गर हुन्छ नि।
होइन, हाम्रो यो भोइस अफ, सरी, सरी, मेरो भोइस युनिभर्स भन्ने एउटा आएको थियो नि, एउटा।
याङ्की?
होइन, होइन, एउटा कम्पिटिसन भएको थियो। त्यसमा हाम्रो मिरिकबाट साइरस खाती, साइरस दा, उहाँहरू जानुभएको थियो। यता डुवर्सबाट विकी।
अस्ति रिसेन्टली भएको हो?
यो रिसेन्टली लास्ट इयरकै कुराहरू हुनसक्छ। हो, मैले अलिक त्यो एकुरेट टाइम चाहिँ थाहा भएन। उहाँहरू चाहिँ पुग्नु भएको थियो। तर उहाँहरू पुगेको थियो सायद, उहाँहरू फाइनलिस्ट।
कतिसम्म पुग्नुभएको थियो? त्यही त, फाइनलिस्ट हो, तर फर्स्ट, सेकेन्ड, थर्ड त भएको थिएन जस्तो लागेको थियो क्या मलाई। त्यो फर्स्ट, सेकेन्ड, थर्डको क्याटेगोरीमा त आएको होइन नि?
होइन, फाइनलिस्ट नै हो, first, second, third, fourth.
के हो?
First चाहिँ होइन, फर्स्ट चाहिँ सिक्किमको हुनुभएको थियो। हो नि त, त्यो ठुलो म्याटर हो क्या त्यो।
होइन, मैले त्यो किनकि हाम्रो दार्जिलिङ र सिक्किमको दुइटा अब यदि छ नि, प्रतिस्पर्धी छ भने अभियसली त्यहाँनिर सिक्किमको नै विजेता हुन्छ भन्ने खालको भइरहेको हुन्छ क्या अलरेडी
मलाई एक्ज्याक्ट थाहा भएन। फर्स्ट रनर अप चाहिँ हाम्रो शिशिर ठटाल दा हुनुभएको जस्तो लागेको थियो सायद। हो कि होइन, मलाई त एक्ज्याक्ट थाहा भएन।
मलाई त्यस्तो लागिरहेको थियो कि फर्स्ट, सेकेन्ड, होइन, केही छैन।
विनर चाहिँ सिक्किमबाटै हो। विनर चाहिँ
सिक्किमबाटै हुनुभएको थियो। ठिकै छ।
तर यत्तिको हाइलाइट चाहिँ हुनु पाएन क्या आइडलको चाहिँ, अब त्यो हाइलाइट एकदमै हाइलाइट भयो क्या हामी।
हाइपै ज्यादा है। वहाँनिर कतिको इन्टरभ्यूको च्यापहरू थियो, लाइक आफ्टर कम्प्लिटिङ फाइनल?
एकदमै थियो, त्यहाँ पनि एकदमै थियो। कतिवटा त हामीले क्यान्सल पनि गऱ्यौँ, किनकि यता पनि त आउनु पऱ्यो नि त। अब यता पनि अब आफ्नो गाउँमा त आउनु पऱ्यो, सम्वर्धना यस्तो कार्यक्रमहरू एटेन्ड गर्नु पऱ्यो नि त। भनेर चाहिँ एउटा दुइटा चाहिँ हामीले क्यान्सल पनि गऱ्यौँ है, उहाँहरूलाई भन्यौँ पनि, अब जानैपर्ने हुन्छ भनेर उहाँहरूलाई भन्यौँ पनि। सो if त्यहीँ भएको भए चाहिँ अहिले यति बेला चाहिँ अब धेरै नै।
हो, इन्टरभ्यू एकदमै इम्पोर्टेन्ट हो नि।
हो, हो रहेछ, इन्टरभ्यू चाहिँ एकदमै।
हो, म त विशेष गरेर हाम्रो दार्जिलिङको मिडियाहरूलाई यही भन्छु क्या, तपाईँहरूले कन्टेन्ट पनि पाउनुहुन्छ होइन, सँगसँगै हाम्रो आर्टिस्टलाई चाहिने जुन चाहिँ एउटा सपोर्ट हुन्छ, त्यो पनि तपाईँहरूले दिनुहुन्छ क्या। त्यो एकदमै म्युचुअल विन टु विन सिचुएसनमा जाने कुरा हो क्या यो, केही नराम्रो कुरा छैन यसमा होइन। आफूले पनि आफ्नो च्यानल पनि अगाडि बढ्यो, सँगसँगै एउटा सपोर्ट पनि भयो, एउटा इन्भाइरोमेन्ट, हेल्दी सोसाइटीमा हेल्दी रिलेसन बढ्छ क्या। अनि यहाँ दार्जिलिङमा चाहिँ एकदमै कम्ती नै छ, जो चाहिँ छ कतिजना धेरै अगाडि नै तिमी भएकोमा आइपुग्नु भएको थियो, तर अझै एक्टिभ भएर गर्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई लोकल च्यानलले भयो है, खरसाङबाट हाम्रो खरसाङको च्यानलहरू, लोकल च्यानलहरूले धेरै सपोर्ट गर्यो भनौँ है। मलाई त्यो एकपल्ट नामहरू चाहिँ थाहा भएको छैन, तर धेरै सपोर्ट गर्यो लोकल च्यानलहरूले। यो भोटिङको टाइममा धेरै सपोर्ट गर्यो, होम भिजिटको टाइममा पनि अलिअलि आउनुभएको थियो।
मैले देखेको थिएँ तिम्रो चार पाँचवटा च्यानलहरूमा, तर हाम्रो दार्जिलिङमा चार पाँचवटा भन्दा त धेरै छ नि।
धेरै छ, धेरै छ।
खासमा चाहिँ।
अनि
जो जो आउनुभएको छ हामी आभारी छौँ होइन, तर जो जो, तर त्यो आफ्नो विचार हो, केही छैन, जस्ट मेरो एउटा त्यो विचार मात्र तपाईँहरूलाई प्रकट गरेको होइन।
होइन, ठिकै
त्यसमा अब मन्जुरी नमन्जुरी आफ्नो ठाउँमा छ।
फेरि हामीले यो मिडिया पार्टनर भयो होइन, यो जति पनि मिडिया फिल्डको छ, हामी चाहिँ खासमा एकअर्का मिलेर गर्ने कामै हो क्या।
हो।
हामीलाई पनि चाहिन्छ उहाँहरू नै, उहाँहरूलाई चाहिने पनि हामी नै हो होइन। सो मिलेर नै गर्दाखेरि चाहिँ दुईजनालाई राम्रो हुन्छ जस्तो लाग्छ।
हो, अब आउने दिनहरूमा यो त अब एउटा टाइम थियो क्या सचिन, म स्कुल पढ्दाखेरि नेपाल र दार्जिलिङको धेरै भास्ट डिफ्रेन्स थियो क्या। त्यहाँनिर एउटा हुन्छ नि, एउटा बोर्डर लाइन जस्तै थियो क्या, तिमी नेपालको, म दार्जिलिङको भन्ने थियो क्या। अनि त्यो धेरै अन्तर फिल गर्थ्यो क्या, किनकि होइन, अनि तर अहिले त्यो छैन नि होइन। नेपालमा गएर पर्फर्म गरिरहेको हुन्छ होइन, नेपालकोहरू पनि यहाँ आइरहेको हुन्छ, धेरै टुरिज्मदेखि लिएर हरेक कुरामा। अन्त त्यो एउटा गुड रिलेसन छ क्या। यो कुराले गर्दाखेरि आउने दिनमा त झन् धेरै यस्तो कुराहरू भइरहन्छ क्या। हाम्रो जे होस् यहाँनिर केही गर्छु भन्ने, नेपाली भाषामै गीत गाउँछु भन्ने जति आर्टिस्टहरू छ, अभियसली यहाँ त इन्डियामा त मिलेन नि त, नेपाली भाषामै गीत गाउँछु, नेपाली भाषामै रियालिटी सोमा जान्छु भन्नु त त्यो त इम्पोसिबल कुरा हो। सो त्यो कुरालाई पोसिबल गर्नको लागि त नेपालमा अभियसली भइरहेको हुन्छ, त्यहाँ गएर पार्टिसिपेट गर्ने हो होइन, त्यो यो कुरा भइरहन्छ क्या। सो यो कुरालाई अझै हामीले हाम्रो जुन चाहिँ मिडियाकर्मी क्षेत्र छ है, त्यहाँबाट अझै विशेष ध्यान दिनुपर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। तर केही छैन, गरिरहनु भएको छ उहाँहरूले पनि आफ्नो ठाउँमा।
हजुर।
होइन, अन्त अब के छ विचार अब आउने दिनहरूको लागि?
अब हाल फिलहाल चाहिँ अब त्यही अब हामीलाई बाहिर लाने कुरा भएको छ, कुरा चलिरहेको छ, त्यो कन्फर्म चाहिँ भएको छैन। अनि त्यो टुर, if tour भएपछि चाहिँ, टुर सकेपछि चाहिँ अब म्युजिकलाई जुन प्रकारले मैले पहिला जुन रूपमा मैले गरिरहेको थिएँ, अब चाहिँ अझै फुल स्पिडको साथ भनौँ न, फुल एक्सिलेटर चापेर चाहिँ गर्ने, अब रियाजहरू गर्ने, राम्रो।
भिजन पनि एकदमै क्लियर राख्नु, किनकि गाह्रो छ यो फिल्ड, तर इम्पोसिबल चाहिँ छैन।
छैन, छैन, इम्पोसिबल चाहिँ छैन। किनकि अब हामीले देखिरहने हाम्रो इन्सपिरेसन, हाम्रो आइडलहरू पनि त त्यही फिल्डबाटै गुज्रेको हो नि त, होइन?
तिम्रो दार्जिलिङबाट नै धेरै धेरै नाम कमाउनु भएको सङ्गीतकारहरू छ, होइन? सङ्गीतकार मात्र नभएर विभिन्न क्षेत्रमा धेरै नाम कमाउनु भएको छ नि नेपाली हाम्रो गोर्खालीहरूले, होइन?
सो उहाँहरूलाई हेरेर पनि अब त्यो जोस आउँछ क्या।
नसकिने चाहिँ होइन भन्ने चाहिँ हुन्छ कि, सकिन्छ।
अब यता इन्डियन रियालिटी सोमा जाने कि नजाने, के छ प्लान?
अहिले चाहिँ मैले त सोचेको छुइनँ। हुन त अब जानु र गर्नु भनेको त धेरै ठुलो कुरो हो, गर्नु पनि पर्छ। तर अहिले फिलहाल चाहिँ नेपाली सङ्गीतमा नै अब अलिकति फुल्ली दिउँ भन्ने खालके क्या।
ओके।
जानु पनि सक्छु, जानु पनि पर्छ, किनकि म्युजिकको कुनै भाषा छैन, कुनै बोर्डर छैन।
बोर्डर छैन,
हो नि त, होइन? सो त्यो पनि आउँदो दिनमा म गर्छु। अहिले फिलहाल चाहिँ मैले नेपालीमा नै, अब नेपाली सङ्गीतमा नै अलिकति डेडिकेटेड भएर अलिकति गरौँ, किनकि दुइटै नौकामा खुट्टा हाल्दा भन्ने त्यो छ नि एउटा।
लडिन्छ है भन्ने खालको।
त्यस्तो हुने हुन्छ, तर अब गर्नुपर्छ त्यो पनि, त्यो पनि।
कम्पिटिसन मात्रै सबै कुरा होइन नि त।
होइन।
होइन?
कुनै कुरालाई, एउटा कुरालाई अलिकति फुल्ली फोकस गरेपछि त्यसको रिजल्ट राम्रो आउँछ नि त भन्ने हिसाबले चाहिँ म अहिले फिलहाल चाहिँ अब नेपाली म्युजिकमा नै अलिकति सोचिरहेको छु, तर गर्नु चाहिँ पर्छ।
तिम्रो आवाज कति मिठो छ क्या, यो जुन चाहिँ नेपाली भाकामा जस्तो पाराले तिमीले गीत गाउँछौ नि है, सुन्नु मौका मिल्छ?
पक्का नै मिल्छ।
सुनाउ न एउटा गीत, सुनाउ न त एउटा।
एउटा ट्राई गरौँ, अलिकति पानी पिउनुपर्छ।
ल पियो, पियो, पहिला पानी पियो न। दिनु पऱ्यो। कुन चाहिँ गाउने त? मलाई गिटार चाहिँ खासै आउँदैन, तर तिमीलाई साथ दिनको लागि है, टाइमिङको लागि।
मैले जुन चाहिँ अडिसनमा गएको थिएँ है, सबैले एकदम मन पराउनु भएको थियो। अनि म हाल फिलहाल चाहिँ म कहीँ पनि इन्टरभ्यू बसेपछि मलाई यो गीत ठ्याक्कै याद यही आइहाल्छ क्या सुरुमै। अन्त यसको चाहिँ सेकेन्ड अन्तरा गाउँ न है। अन्तरा एकपल्ट। एफ दिनु त, एफ। जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो, चिना रेखा केही देखाउन, म भाग्य फेरौला। तिमी बिहान साँझ मेरा तिम्रै बाटो हेरौला। हो, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। Thank you.
वाह, वाह सचिन, कस्तो मिठो यार। मलाई त गिटार चाहिँ बजाउनु आउँदैन है, अलिअलि मात्रै आउँछ, तर पनि तिम्रो आवाज नै काफी क्या।
Thank you so much, मलाई तपाईँले साथ दिनुभयो। यो गीत चाहिँ, गिटार चाहिँ, यो गीत गाउँदाखेरि चाहिँ कसैले बजाउँदैछ भने चाहिँ गीत गाउनु अझै आनन्द अझै आउँछ।
म त तिमीलाई साथ मात्रै दिएको है अहिले चाहिँ, होइन?
तर ओभरअल कर्ड एकदम पर्फेक्ट जग्गामा दिनुभयो, खुसी लाग्यो।
झन्नले है।
बेसुरा गाउँदै थियो, तपाईँले सुरमा ल्याइदिनु भयो क्या।
होइन, तिम्रो आवाजै मिठो छ क्या एकदम। म पहिल्यैदेखि तिम्रो आवाजको चाहिँ एकदम फ्यान हो है। अन्त अझै एउटा गीत सुन्नु मन लाग्यो मलाई।
राई माइलाले गाउँ छाड्यो रे, राई माइलाले गाउँ छाड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ढाट राखिदेऊ न। ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छाड्यो रे, राई माइलाले गाउँ छाड्यो रे। Thank you.
दामी, दामी, दामी। एकदमै राम्रो है। तिम्रो आवाज त सुनिरहँ जस्तो लाग्छ मलाई, लाग्नु चाहिँ है।
तिम्रो आउने भविष्यको लागि है अझै धेरै शुभकामना दिन चाहन्छु सचिन। यसरी नै अब अरूको लागि, दार्जिलिङको लागि, साथसाथै आफ्नो लागि पनि कहिले पनि गीत गाउनु चाहिँ नछोड्नु, होइन? यसमा नाम भनेको आफ्नो ठाउँमा छ, होइन? सङ्घर्ष भनेको आफ्नो ठाउँमा छ। तर यो चाहिँ मलाई चाहिँ लाग्छ सङ्गीत या फेरि कुनै पनि कला हो है, यो चाहिँ भगवान्ले दिएको एउटा आशीर्वाद हो क्या है। यसलाई अलिकति मात्रै पोलिस गऱ्यो भने पनि पुग्छ क्या है।
मलाई पनि त्यस्तै लाग्छ है। अब सबैलाई आफ्नो आफ्नो एउटा सुरुमा चाहिँ भगवान्ले नै दिएको हुन्छ क्या हामीलाई, हुँदो रहेछ। कुनै पनि फिल्डमा जाऊ, अब म त सानोमै सिकेको होइन नि त, त्यो मलाई अटोमेटिक आएको कुरो हो नि त। सो हुनसक्छ त्यति बेला अब म हुनसक्छ होइन, अब सुरु सुरुमा अब जब थाहा भयो आफूलाई म गीत गाउँदो रहेछु, मैले गाउँदा मान्छेले मन पराउँदो रहेछ भनेर थाहा पाउँदा त्यो त अब भगवान्ले दिएकै हो नि त, त्यो मैले सिकेको होइन नि त। सो त्यो सधैँभरि भगवान्प्रति चाहिँ अब मेरो उयो छ, मलाई आवाज दिनुभयो होइन, त्यसलाई अलिकति चम्काउने, अलिकति सुर देखाउने, दिशा देखाउने मात्रै मेरो हातमा छ। सो त्यो चाहिँ म
हरदम हरदम गर्नु है, किनकि लाइफ हो, जीवन हो, सङ्घर्ष होइन, कुन मोडमा कहाँ पुगिन्छ भन्ने कसैलाई थाहा हुँदैन होइन। अनि त्यो सजिलो पनि हुन्न क्या होइन। सजिलोसँगले सबैजना यदि सक्सेस सजिलो हुने भए बाटोमा हिँड्ने सबै व्यक्तिले हरेक मुकाममा पुगिन्थ्यो होला, आफूले चाहेको सपनाहरू सबैको पुरा हुन्थ्यो होला। तर त्यो सपना पाउन गाह्रो नै छ नि त, सङ्घर्ष धेरै छ है। केही छैन, त्यो आफ्नो एउटा कुरा हो होइन। अन्त यो बिचमा तिमीले सङ्गीत छोडेको थियौ है, अहिले त नेपाल आइडलमा गएर तिमी सेकेन्ड रनर अप भयौ होइन, चर्चा छ, हर्ष उमङ्ग चारैतिर दार्जिलिङभरि छ, घर परिवारमा पनि एकदम त्यही विषयमा नै कुरा भइरहेछ नि त होइन। तर यो जुन चाहिँ बिचको सेसनमा तिमीले सङ्गीतलाई अलिकति पर राखेको थियौ, के कारणले गर्दाखेरि? किनकि तिमी यति धेरै सङ्गीतसँग लगाव छ, जुन चाहिँ आवाजमा तिमीले गीत गाउँदाखेरि आफूलाई बिर्सेर गीत गाएको जस्तो लाग्छ क्या। यति धेरै साधना छ तिम्रो आवाजमा, यति धेरै एउटा हुन्छ नि, तिमी हराएको आफूलाई गीत गाउँदाखेरि होइन, हराएर गीत गाउँछौ। किन के कुराले तिमी टाढियौ त्यो बिचको समयमा चाहिँ?
मेन चाहिँ अब त्यो हुन्छ नि समय परिस्थिति, हुन त अब गर्छु भनेर ठानिसकेपछि पछाडि हेर्नु हुँदैन होइन, गर्नुपर्छ। सो मेरो लाइफमा सायद त्यो हुनै थियो होला, त्यस्तो हुनै थियो होला र मैले छोड्नु म बाध्य भएँ होइन। त्यस्तो ठुलो मेन रिजन त केही पनि होइन, अब सबै कुरो मलाई सबै मेरो राम्रै चलिरहेको थियो होइन। अब त्यो भयो क्या बिचमा मलाई अब त्यो सायद भोलिको दिनमा या आजको दिनमा यसरी स्ट्रङ भएर म्युजिकलाई अझै स्ट्रङ भएर मैले गर्नु थियो होला र नै त्यो कुरो भयो भन्छु। किनकि म हरेक कुरोलाई त्यो आफूले आफूलाई त्यो पोजिटिभ राख्नु खोजेको पनि हो, अनि त्यसरी म आफूले आफूलाई मोटिभेट पनि गर्छु क्या। अब हुनसक्छ त्यो दिनमा त्यस्तो भएर म आजको यो मुकाममा अझै म जोसको साथ र मेहनतको साथ अझै क्लियर भिजनको साथ अगाडि बढ्नु सकेँ जस्तो पनि लाग्छ होइन।
कारण चाहिँ के थियो त? भन्नु मिल्छ भने?
मेरो अब कारण त्यस्तो विशेष कारण केही थिएन, तर अब त्यही हो, यो फिल्डमा उत्रिसकेपछि मैले अघि पनि भनिहालेँ, एउटा नर्मल काम गरेको जस्तो चाहिँ नहुँदो रहेछ। एउटा कलाकार, एउटा कलाकारिता क्षेत्रमा पसेपछि नर्मल जब गरे जस्तै हुँदैन रहेछ। अब अप्स एन्ड डाउन, कामको प्रेसर होइन, अब आवाज, अब यो मिसिन होइन, मैले भनिहालेँ, कोही बेला यसले साथ नदिँदा अब दिँदैन होइन। अन्त त्यो धेरै कुरोहरू क्या, अब सेक्युरिटीको कुराहरू, भोलिको दिनमा लाइफ सेक्युरिटी के हुन्छ होला, कसो हुन्छ होला भन्ने खालके त्यस्तो खालके आयो होइन। उमेर पनि अब बढ्दै थियो, अनि त्यो एउटा मोमेन्ट आइसकेपछि चाहिँ थाहा हुँदो रहेछ क्या, मैले चाहिँ यही गर्नुपर्ने रहेछ।
घरको स्थिति कस्तो थियो?
घरमा त्यस्तो कहिले पनि मलाई भले दुःख थियो थिएन होइन, त्यो आमा बाउले चाहिँ तर मलाई कहिले पनि त्यो दुःख भनौँ न, अब त्यो दुःख मलाई कहिले महसुस हुनु दिएन क्या। दुःख त सबैको हुन्छ। अनि
आमा बाबाले दुःख गरेर भए पनि त तिमीलाई चाहिँ महसुस हुनु दिनु भएन, तर तिमी आफूले फेरि महसुस चाहिँ गरिरहेको थियौ।
गरी चाहिँ रहेको थिएँ। अहिले बुझ्दाखेरि चाहिँ होइन, अब उनीहरूले चाहिँ कहिले पनि मलाई त्यो दुःख, यसले दुःख देख्यो भने पनि त्यो ढाकछोप गरेर मलाई चाहिँ त्यो दुःख नदेखोस्, किनकि अब दुःख देखेपछि अब त्यो माइन्ड उयो हुन्छ, कन्भर्ट डाइभर्ट हुन्छ भन्ने खालको हिसाबले पनि होला। त्यस्तो कहिले पनि मलाई त्यो दुःखहरू देखाएन। मैले भनेँ नि अघि पनि, म्युजिकल फिल्डमा होस् चाहे कुनै पनि फिल्डमा होस्, मैले आमा बाउ चाहिँ मैले साँच्चै पाएको छु क्या जस्तो लाग्छ। सबैको आफ्नो आमा बाउ खासै हुन्छ, तर मेरो चाहिँ एकदम खासै छ जस्तो लाग्छ मलाई हो।
एकदमै राम्रो।
अनि त्यही भयो, मलाई बिचमा त्यस्तो भयो। अन्त त्यस्तो खासै रिजन छैन है। जे होस्, मैले म्युजिक चाहिँ मैले छोडेकै थिएँ बिचमा। मलाई अब त्यो हताश, निराश, फ्रेन्ड सर्कल पनि हो। अब तपाईँहरू जस्तो दाजुभाइ मेरो वरिपरि सधैँभरि भएको भए त त्यो उयो, त्यो हुँदो रहेछ नि। अब त्यो सङ्गत, फ्रेन्ड सर्कलहरू पनि मैले त्यो टाढिँदै गयो। हुन त म आफै टाढिएको थियो मेरो अलरेडी, होइन। अनि विशेष कारण चाहिँ छैन, त्यही हो, अब अगाडि बढिन्छ कि बढिँदैन, यो फिल्ड बेग्लै फिल्ड हो नि त, इन्सेक्योर त्यस्तो टाइपको फिलहरू भयो क्या मलाई। तर मैले रिटेलहरू पनि जोइन गरेँ भने काम गर्नु पनि नराम्रो होइन, काम पनि गर्नु सक्छ, किनकि हामीले देखेको छौँ काम गर्दा गर्दै पनि आफ्नो कला क्षेत्रलाई बढाएको मान्छेहरू हाम्रो आँखा अगाडि छ पनि, होइन। ठुल्ठुलो बिजनेस पनि सम्हालिरहेको हुन्छ, उसले आफ्नो आर्टलाई पनि अगाडि बढाइरहेको हुन्छ। हुनसक्छ त्यति बेला म म्याच्योर थिइनँ, अब अहिले पनि म्याच्योर त छुइनँ, होइन, तर त्यति बेला अझै म म्याच्योर थिइनँ होला, त्यो सिचुएसनलाई मैले ह्यान्डल गर्नु सकिनँ, त्यस्तै थियो। अन्त अनि 1.5-2 वर्ष, 3 वर्ष यसरी बितेपछि चाहिँ एउटा अब मोमेन्ट आयो क्या लाइफमा, मलाई यस्तो एउटा फिल भयो, भोलिको दिनमा पैसा रुपियाँ कमाओस् चाहे नकमाओस्, एउटा पिस हुन्छ नि, त्यो पिस, मनमा त्यो पिस कमाउनु सकेन भने त्यो पैसा रुपियाँ, दौलत भन्ने कुरो केही पनि होइन रहेछ भन्ने मलाई लाग्दै गएपछि चाहिँ मैले त्यहाँबाट चाहिँ होइन, अब म म्युजिकै गर्नुपर्छ, किनकि म्युजिकले नै मलाई आनन्द दिन्थ्यो नि त। अनि किनकि हामीले गीत गाएर दर्शक श्रोतालाई खुसी बनाउनु अगाडि चाहिँ आफू खुसी भएको हुनुपर्छ नि त, पर्दो रहेछ।
ओके।
अनि आफू खुसी भएर गाउँदाखेरि त्यो गीत अटोमेटिक पनि मिठो सुनिहाल्ने, त्यस्तो हुँदो रहेछ। सो आफू खुसी हुनुपर्ने रहेछ भन्ने हिसाबले चाहिँ मैले आफू खुसी हुने कामै गर्छु म भनेर चाहिँ फेरि म म्युजिकपट्टि लागेँ। त्यति नै हो।
होइन, म्युजिकको क्षेत्र पनि त्यस्तो साह्रो नराम्रो छैन है। जस्तै अहिले त धेरै चेन्जेसहरू आइसकेको छ नि त, अब प्रोग्रामहरू हुँदाखेरि भयो, होइन। जस्तै अब अहिले तिमी नेपाल आइडल सिजन 5 को सेकेन्ड रनर अप भइसकेपछि अहिले धेरै अपर्च्युनिटीहरू खुलिएको छ नि त म्युजिकलाई नै लिएर, होइन। अब तिम्रो उयसमा धेरै दैलोहरू खोलिएको छ, तर तिम्रोमा डिपेन्ड गर्छ कि तिमी कहाँ जान्छौ, कसरी यो कुरालाई लिन्छौ भनेर, होइन। अन्त मेन थिङ is तिम्रो अब गाइडेन्स पनि चाहिन्छ यो समयमा। अन्त I think तिम्रो आमा बाबाले त तिमीलाई धेरै साथ दिनुहुन्छ होला, यसमा गाइड गर्नुहुन्छ होला। जो दाजुहरू तिमीले अघि भन्यौ राहुल, होइन, अनि यता हाम्रो अनिल दा, उहाँहरूले पनि गाइड गर्नुहुन्छ होला। अन्त एकदमै राम्रोसँगले गर्नु, होइन। कतिको डिफरेन्स पायो सचिन, जब तिमी नेपाल आइडल जानुभन्दा अगाडिको म्युजिकलाई जुन चाहिँ एउटा बुझाइ थियो र अहिलेको आफ्टर नेपाल आइडल सिजन 5 कतिको डिफरेन्स पायो?
म्युजिकलाई चाहिँ मेन चाहिँ अब, मेन अब म्युजिकलाई हेर्ने नजरिया, म्युजिकलाई बुझ्ने चाहिँ मैले जब त्यहाँ गएँ, होइन, नेपाल आइडलको मैले अडिसन दिएँ, अब म जस्तो गाउनेहरू त्यहाँ, अब मैले जस्तो म्युजिक माया गर्ने, या मैले जसरी गाउने, होइन, सबैजना त्यहाँ सपना बोकेर आउनेहरू देखेँ, होइन, सबैको डेडिकेसन लेभलहरू त्यहाँ देखेँ। अब कोही रियाज गरिरहेछ, गाइरहेछ, कस्तो मिठो मिठो सुनिरहेछ। अनि त्यो देख्दाखेरि चाहिँ अब म्युजिकलाई मैले जुन रूपले हेरिरहेको थिएँ, तर त्योभन्दा पनि अझै माथिको रूपमा मैले राखेँ क्या म्युजिकलाई। किनकि कस्तो कस्तो गाउने, होइन, अब भन्छ नि त, अब कुवाभित्रको मेन्डक जस्तै थिएँ क्या म चाहिँ। अब कुवाभित्र नै, त्यो भित्र नै म आफूलाई महान, जब संसार देखेपछि चाहिँ, "ए, संसार यस्तो रहेछ" भन्ने हुन्छ नि त। सो त्यस्तै थिएँ अब मैले त्यो नदेखेर हो खासमा। अन्त जब देखिसकेपछि चाहिँ सङ्गीत चाहिँ मैले इन्टरभ्यूमा पनि भनेको छु, सङ्गीतलाई मैले जसरी पहिला हेरेको थिएँ, आइडल पुगेपछि सङ्गीत चाहिँ मलाई सागर लाग्यो, समुद्र लाग्यो क्या। त्यो अन्तै छैन, त्यसको गहिराइ पनि नाप्नु नसक्ने। हुन त नाप्नु सकिन्छ सागरको, तर सङ्गीतको चाहिँ त्यो सकिँदैन रहेछ क्या। अनि सो अझै त्यो सङ्गीतलाई चाहिँ खेलाँची चाहिँ होइन भन्ने चाहिँ मैले बुझेँ। सङ्गीत भन्ने खेलाँची होइन भन्ने चाहिँ मैले बुझेँ। अनि त्यही त्यहाँपछि चाहिँ अझै मलाई आइडल गएपछि चाहिँ अझै म्युजिकमा अझै डेडिकेटेड भएर गर्ने, होइन। यो काम चाहिँ महान काम रहेछ भन्ने बुझेँ क्या मैले।
कृतिमानी काम भन्ने, होइन?
एकदम। अनि झन् मलाई त्यो झन् जोस जाँगर बढेर आयो, होइन। अनि हामी मिडल क्लास फ्यामिलीमा हुर्किने छोरछोरीलाई चाहिँ के को सबैभन्दा मेन सताउने चाहिँ त्यही हो क्या, फ्युचर। त्यसकै सिकार हो म चाहिँ खासमा भन्नुपर्दा।
एउटा सिम्पल भाषामा भन्नुपर्दा, यत्रो लम्बाइ चौडाइ भन्नै पर्दैन, मेरो खास भन्नुपर्दाखेरि चाहिँ हामी मिडल क्लास फ्यामिलीको छोरछोरीहरूलाई चाहिँ त्यसको डर हुन्छ क्या। आफ्नो प्यासन, आफ्नो कतिवटा भिडियोहरू बनिरहेको हुन्छ त आफ्नो रिलेटेड, अब आफ्नो करियर जब गर्नुको कारणले, काम कुरोले गर्दा आफ्नो प्यासन छोड्यो, प्यासनलाई हबी बनाउनु पऱ्यो भन्ने त्यो हामी देखिरहेको छौँ नि त। सो त्यही हो क्या। अनि त्यस्तै कुरोहरूले गर्दाखेरि चाहिँ हामी अब कोही त त्यसमा लडेर, जितेर, रोएर, कराएर, के गरेर हुन्छ, अगाडि बढ्छ, तर धेरै मात्रामा हामी त्यस्तो त्यस्तो हुन्छौँ, त्यसको शिकार बनिन्छौँ।
पछाडि छुट्छौँ।
त्यसको कारण चाहिँ अब त्यही हो, अब आफ्नो घर परिस्थिति, त्यो कुरोहरूले म तर त्यो हुँदा हुँदा पनि गर्नेले चाहिँ गर्दो रहेछ। र चाहिँ म पनि अब निस्केँ, अब गर्नु सकिँदो रहेछ
भन्ने अझै फिल भयो नि त। अब तिमीले आफै भोग्यौ नि त।
भोगेँ नि त, देखेँ नि त। मभन्दा पनि अझै निम्न अवस्थाको, निम्न वर्गको साथीभाइहरू मैले देखेँ नि त, होइन? अन्त उनीहरूले त गरिरहेको छ, मलाई त यतिको आमा बाउले त मलाई त थैथैमै राखेको भन्ने भयो क्या मलाई। अनि यतिको परिवेशमा त म धेरै कुरो गर्नु सक्ने रहेछु भन्ने मलाई त्यो भयो। अन्त धेरै कुरो मेरो माइन्डसेट एकदम क्लियर भयो क्या आइडल पछि चाहिँ।
ओके, किन भन्दाखेरि अब हामी दार्जिलिङ निवासी है, हाम्रो ब्याकग्राउन्ड हेर्ने हो भने हाम्रो पुर्खौँदेखि नै चिया बगानमा हामी हाम्रो कार्यकाल नै त्यहाँ बित्यो नि त। हाम्रो अगाडि अब बाजे बोजू भनौँ होइन, आमा बाबा धेरैजना, धेरै प्रतिशत नै त्यसमै हुनुहुन्छ जसको डेली वेजेस एकदमै कम्ती छ होइन। तर आर्थिक अवस्था कमजोर अनि भए तापनि तर सपना त कमजोर हाम्रो कहिल्यै हुँदैन नि त, होइन?
हुँदैन, हुँदैन।
जहिले हाम्रो पनि त चाहना हुन्छ, हाम्रो पनि त सपना हुन्छ, होइन?
हो नि।
सपना देख्नु पायो नि त। फेरि जिन्दगी एकचोटिको लागि मात्र हो क्या सचिन।
हो नि।
मरेपछि त सक्यो यार।
सक्यो नि।
होइन त?
हो नि।
अन्त गाह्रो पनि छ। अब धेरैवटा त्यो हुन्छ नि, इन्स्टाग्राममा भयो होइन, युट्युबमा, फेसबुकमा देखिरहन्छ कि प्यासनलाई फलो गर्नुपर्छ होइन, अब life is one time होइन।
त्यो रियल लाइफमा हेर्दा रियल लाइफमा त अब
कति सङ्घर्ष छ। अनि कति सङ्घर्ष छ है। तर मलाई लाग्छ तिमी एउटा इन्सपिरेसन पनि बनेको छौ अहिले हाम्रो सायद कतिजना भाइ बहिनी होइन, या फेरि दाजुहरू नै हुनुहुन्छ होइन, जो चाहिँ किनकि सङ्गीतमा एज हुन्छ जस्तो लाग्दैन र कम्पिटिसनमा पनि एज छैन जस्तो लाग्छ मलाई। एज छ नेपाल आइडलमा जानुको लागि?
एज छ, तर अब सकिन्छ।
ओके, त यदि तपाईँहरूको पनि सपना छ भने तपाईँहरूले एकचोटि दिनुहोस्, सपनालाई एकचोटि मौका दिनुहोस् होइन, म त्यही भन्न चाहन्छु। सचिन, कतिवटा जस्तो अब आउनेछ गीतहरू तिम्रो नयाँ भनेको ओरिजिनल उयो प्रोजेक्टहरू?
फिलहाल चाहिँ एउटा चाहिँ गीत रेकर्डिङ भएको छ होइन, अन्त अरू चाहिँ कुराहरू चाहिँ अब भइरहेको छ, गर्नुपर्छ। गर्ने क्रममा लिरिक्सहरू पनि आइसकेको छ, अनि त्यो प्रोसेस चलिरहेको छ, तर अब रेकर्डेड चाहिँ भएको छैन। एउटा चाहिँ मेरो रेकर्ड भयो।
एउटा रेकर्ड भयो है।
अनि त्यो चाहिँ अब आउनेवाला छ।
ओके, पहिला पनि हामीले एकचोटि प्रयास त गरेको थियौँ तिमीसँग सँगै काम गर्ने, तर केही अब है दुईतिरबाट नै त्यो एउटा मिलेन भनौँ न। आशा छ कि योपालि चाहिँ एउटा प्रोजेक्ट मिलेर गरिन्छ होला, दाजुभाइ मिलेर है।
गर्नुपर्छ।
मेरोमा पनि चार पाँचवटा गीतहरू छ, अन्त भयो भने मिलेर गरौँ न है। अन्त ओके, अब मेरोबाट लगभग क्वेसन त सकिसकेको छ। क्वेसन भन्दाखेरि पनि गफ हाम्रो लगभग है धेरै लामो छ, छन त अब रातै बित्छ होइन।
सकिँदैन।
सकिँदैन गफ भनेको, तर पनि समयलाई ध्यान दिनुपर्ने हुन्छ। जाँदा जाँदै सचिन, जस्तै हाम्रो मानिलिउँ दार्जिलिङबाट चाहिँ कोही जानु चाहन्छ नि त, धेरैजनाको सपना हुन्छ नि त कि म भोलिको दिनमा एउटा असल गायक बन्छु या फेरि रियालिटी सोमा जान्छु होइन, नेपालमा मात्र नभएर इन्डियामा पनि जतासुकै हुन्छ होइन, जहाँनिर अपर्च्युनिटी पाउँछ त्यसलाई म ग्र्याब गर्छु भनेर चाहना बोकेका युवा वर्गहरू हुनुहुन्छ। तिम्रो एक्सपिरियन्सबाट कस्तो प्रकारले जाँदाखेरि चाहिँ सहज हुन्छ होला त यो कम्पिटिसनमा? तिमीले जस्तो पाराले भोग्यौ, लाइक भन्नाले गीत प्रिपेरेसन, त्यहाँ पुगिसकेपछि, कम्पिटिसनमा पुगिसकेपछि फ्यालिँदै जान्छ नि त, होइन, आउट हुँदै जान्छ त। किनकि तिमीले लगभग दार्जिलिङबाट त तिमी विनरै हो है, नेपालमा गइसकेपछि त्यहाँनिर आइसक्यो, अब फर्स्ट र सेकेन्ड भयो है, थर्ड तिमी भयो, तर दार्जिलिङबाट रिप्रेजेन्ट गरेर जानेमा तिमी विनर जतिकै भयो है, विनरै भनौँ न दार्जिलिङबाट चाहिँ। त तिम्रोबाट चाहिँ त्यहाँसम्म पुग्दा त धेरै कुरा सिक्यौ नि त तिमीले थ्रु अडिसन, अडिसनदेखि अहिलेसम्मको यात्रासम्म है। सो एउटा त्यसलाई मिलाएर काटाकुटु गरेर बुनेर भन्दाखेरि चाहिँ के भन्छौ युवाहरूलाई जो चाहिँ जानु चाहन्छ?
विशेष चाहिँ है, अब म्युजिक सिङ्गिङको कुरा गर्नुपर्दा होइन, अब सिङ्गिङ नै गर्ने भनेर कसैले ठान्नु भएको छ या क्लासहरू गरिरहनु भएको छ भने चाहिँ फर्स्ट अफ अल चाहिँ अब तपाईँले पहिला त जे कुरो गर्छु भनेर अब निस्किसकेपछि त्यसलाई पहिला त साधना गर्नु पऱ्यो होइन। सिङ्गिङ चाहिँ पहिला आइडलमै आउँछु या म स्टेज पर्फर्मेन्स गर्छु भनेर चाहिँ नसिक्नुहोस् भन्छु म चाहिँ। म्युजिक चाहिँ अब मैले विचार गरेको, किनकि जति मैले मेहनत गरेको थिएँ, त्यो धेरै कम्ती थियो क्या आइडलको लागि। आइडलमा मैले जसरी मैले जति सिकेको थिएँ, धेरै कम सिकेर गएको मैले फिल गरेँ। धेरै सिक्नुपर्ने रहेछ क्या अझै। अनि यदि म सिङ्गिङ गर्छु भनेर तपाईँ अब तपाईँले रियाज सुरु गर्नुभएको छ, म्युजिकलाई अगाडि बढाउनु हुँदैछ भने चाहिँ दायाँ बायाँ चाहिँ एकदम नहेर्नुहोस्, एकदम त्यसमा नै डेडिकेटेड भएर गर्नुहोस् होइन। अनि चारैतिर हात नहाल्नुहोस्। सिङ्गिङ, किनकि सिङ्गिङ त्यो एकदमै गहिरो कुरो रहेछ क्या। अब यो म्युजिकै भनौँ न, यसमा जति डुब्यो त्यति अब त्यति सिक्दै जाने, त्यति मजा आउने, मजा पनि आउनु पऱ्यो नि त काम त। अब मजा आएन भने त त्यो के काम होइन। अनि मजा आउनु पनि जरुरी छ रहेछ क्या काममा चाहिँ। मजा आएन भने त्यो काम गर्नु मजा पनि त आएन होइन। मजा चाहिँ इम्पोर्टेन्ट रहेछ। अनि एकदम मेहनत चाहिँ गर्नै पर्छ होइन।
त्यो स्ट्रगलमा नै रमाइन्छ नि त।
रमाउनु पर्यो। अब फेरि त्यो मजा आएन भने त त्यो के गर्नु त्यो काम, बरु घरमा चुप लाएर खाना खाँदै खाँदै बसे पनि भयो नि त।
नसा हो।
नसा हो। त्यसमा रमाइलो पनि छ, डर पनि छ, झर्छ भन्ने डर पनि छ, उठ्छ भन्ने डर पनि छ। उठिसकेपछि फेरि त्यसलाई कसरी सम्हाल्ने, त्यो पनि हुँदो रहेछ क्या। अब जस्तै म अहिले होइन, सबैको माया पाएर सेकेन्ड रनरअप त भएँ नि, तर यसलाई कसरी सम्हालेर लिएर जाने।
हो।
अब हिजोको दिनमा म भले मैले सिक्नु डल्लै छ म्युजिक, मैले सिङ्गिङ गर्नु डल्लै छ, तर हिजोको दिनमा म जुन चाहिँ सचिन थिएँ, आज त मैले त्यो सचिन भएर हिँड्नु हुँदैन नि त। किनकि म एउटा आफ्नो पर्सनल लाइफको म सिङ्गर भए पनि म एउटा दार्जिलिङलाई फिलहालको लागि त, हाल फिलहालको लागि रिप्रेजेन्ट गरिरहेको छु नि त। सो म अलिक टाढै पुगेको छु कि म पहिला कसरी जाने त्यो भन्छु ल। त्यो गइसकेपछिको कुरा भएपछि चाहिँ होइन।
लु भन।
त्यही हो, आइडलमा कुनै पनि रियालिटी सोमा जानु छ भने चाहिँ नर्मली पनि हुन त आफ्नो आफ्नो सिक्ने तरिका हो। कसैले 6 महिनामा पनि खतरा भएर निस्किन्छ, कोही अब 2 वर्षमा पनि हुँदैन होइन। त्यो सिकाइमा हो। अब गर्छु भनेर ठानेपछि चाहिँ मेहनत गर्नै पर्यो। अनि सिक्नु हुँदैछ भने चाहिँ मिनिमम पनि 1 वर्ष चाहिँ आफूलाई दिनुहोस् भन्न चाहन्छु म भाइ बहिनीहरूलाई, दाजुहरूलाई,
हरेक दिन, हरेक रात।
1 वर्ष 6 महिना अगाडि चाहिँ, 6 महिना नै 1 वर्ष चाहिँ हातमा राख्नुहोस्। 1 वर्ष चाहिँ मजाले सिकेर नै बरु नयाँ नयाँ गीतहरू उठाएर होइन, 100वटा, 200वटा कतिवटा हुन्छ गीत एकदम उठाएर चाहिँ जानुहोस्। किनकि हरेक एपिसोडमा, हरेक राउन्डमा नयाँ गीतहरू गाउनुपर्ने हुन्छ, कोही बेला नयाँ गीत पनि दिन्छ उता होइन। अनि सो अब अडिसन बेस्ट दिएर तपाईँले अर्को राउन्डमा त्यो गीतको प्र्याक्टिस पुगेन भने त्यसमा आउट हुनु पनि सक्दो रहेछ।
यो गीतको सेलेक्सन चाहिँ उहाँहरू जजेस उहाँहरूले नै दिनुहुन्छ कि आफूले छान्नुपर्ने हुन्छ सचिन?
यस्तो हुँदो रहेछ, कतिवटा राउन्डमा चाहिँ आफूले पनि गायौँ, अब आफूले मन पराएको, अनि कतिवटा एपिसोड त अब फर्मेट अनुसार पनि भयो नि त, लोक राउन्ड भयो, अनि तपाईँको यो देशभक्ति राउन्डहरू भयो होइन, भक्तराज आचार्य उहाँको स्पेसल गानाहरू गाउनुपर्ने त्यो राउन्डहरू भयो। त्यस्तो राउन्डहरू हुँदाखेरि चाहिँ अब कहिले नसोचेको गीतहरू पनि पर्छ आफूलाई।
ओके। तिमीलाई सबैभन्दा च्यालेन्जिङ मोमेन्ट्स के लाग्यो?
आइडलमा?
आइडलमा।
च्यालेन्जिङ।
ओहो, यो त म त कहाँ आइपुगेँ भन्ने खालको फिल हुन्छ नि यो त।
मैले गीतै गाउने कुरा गर्नुपर्दा चाहिँ मलाई सबसे साह्रो परेको गीत चाहिँ उयो थियो, कहिले छायासँग खसेँ भन्ने। त्यो चाहिँ हाम्रो रामकृष्ण ढकाल उहाँले गाउनुभएको थियो। अन्त मैले चाहिँ अनप्लग भर्जनमा गाएको थिएँ क्या। ओके। रूपक तालमा थियो त्यो चाहिँ। अनि त्यो कृपा अनप्लगमा उहाँले कभर भर्जन गाउनुभएको थियो। मलाई चाहिँ त्यो चाहिँ अब धेरै अगाडिदेखि मन परेको थियो गीत चाहिँ। अन्त मैले लु गला राउन्डमा हो कि पियानो राउन्डमा हो, लु म यो गाउने भएँ, मन पऱ्यो नि त मलाई। अन्त गाउँदै गएँ, टुप्दै गएँ, अझ साह्रो साह्रो लाग्दै गयो गीत त, साह्रो थियो नि त गीत, रूपक ताल अलिकति अप्ठ्यारै हुँदो रहेछ। अनि बिचमा गएर चाहिँ मैले किन यो गीत चुज गरेको छु भन्ने भयो क्या। आफूलाई सुरको राम्रो ज्ञान भइसकेको छैन, ताल मैले यस्तो हार्ड ताल मैले गीत मैले चुज गरेँ भन्ने भयो क्या मलाई। रूपक तालको थियो नि त। कहिले छायासँग खसे, यसरी चाहिँ अब मैले लास्टसम्म अब गाउनु पर्ने हुन्छ यो तालमा, होइन? त्यो गीत चाहिँ मैले बिचमा मेरो गुरुलाई पनि भनेँ होइन, जो कोच हुनुहुन्थ्यो, हामी सल्लाह गरेर चाहिँ गीत गाउँथ्यौँ नि त। अब यो गीत चाहिँ सुट मिन गुरुङ भने नि मैले, मिन गुरुङ।
को हुनुहुन्थ्यो?
उहाँको नाम मिन हो। अनि एकदमै राम्रो उहाँ, मैले भनेँ नि।
उहाँ चाहिँ मेन जजहरू मेन्टरहरू?
होइन, उहाँ चाहिँ कोच, जुन चाहिँ हामीलाई अब मेन उहाँ हो नि खास त, उहाँले चाहिँ अब तिखार्ने चाहिँ उहाँ हो, होइन? उहाँले चाहिँ अब हामीलाई सिकाएर चाहिँ अब मञ्चमा चाहिँ,
किनकि यो कुराहरू बाहिर त्यति आउँदैन नि त।
आउँदैन। आउँदैन। तर आजको दिनमा हामी जे जति पनि छौँ, जे जति पनि सिक्यौँ यति सर्ट टाइममा, होइन, त्यो चाहिँ अब त्यो सबै क्रेडिट चाहिँ उहाँलाई नै जान्छ।
ओके।
उहाँ चाहिँ मिन गुरुङ उहाँको नाम चाहिँ, होइन। उहाँले नेपाल आइडलको धेरै सिजनहरूमा उहाँले काम गरिसक्नु भएको छ।
एज एन कोच हुनुहुन्छ है।
अनि एकदमै हामी उहाँहरूसँग हामी सल्लाह गर्थ्यौँ, आइडलको जजेससँग पनि सल्लाह गरेर चाहिँ गीतको डिसाइड हुन्थ्यो नि त। अनि त्यो गीत चाहिँ मैले सरलाई पनि भनेँ, "सर, चेन्ज गर्दा हुँदैन?" भने, "होइन, यो गीत त फाइनल भइसक्यो, गाउनै पर्छ, ब्यान्डले उठाइसक्यो" भन्ने खालको पनि हुन्थ्यो नि त। एक्सक्युज मी, हाम्रो चाहिँ यस्तो हुन्थ्यो नि त, गीत सेलेक्ट गरेपछि चाहिँ त्यो गीत चाहिँ ब्यान्डलाई पुरा पठाउनु पर्ने हुन्थ्यो क्या, ब्यान्ड।
ओके।
ब्यान्डले पनि उठाउनु पऱ्यो नि त।
म्युजिक उठाउनु पर्यो।
ब्यान्डले त त्यहाँ आएर त गर्ने होइन त, उहाँहरूले पनि त सिक्नु पऱ्यो, सिक्नु पर्ने हुँदो रहेछ नि त। अनि अब त्यत्रो लाइभ चलिरहेको हुन्छ, त्यहाँ बिगार्ने कुरा आएन त, हुन त उहाँहरू प्रोफेसनलै हो, तर पनि अब ब्यान्डलाई चाहिँ दिनुपर्ने हुँदो रहेछ नि त।
मिस हुनु भएन नि है। रेस्पोन्सिबिलिटी हो नि त।
अनि 2-3 दिन अगाडि दिइसकेको हुनुपर्थ्यो क्या त्यो चाहिँ।
ए, ओके।
2-3 दिन होइन, एक हप्ता अगाडि नै दिनुपर्ने हुन्थ्यो। अन्त एउटा गीत म गाउँछु भनेर दिइसकेपछि चाहिँ 2-3 दिन बाद गाउँदिनँ भन्नु चाहिँ अब त्यो पोसिबलै छैन। अन्त म त त्यो डुब्दै गएपछि चाहिँ अझै त्यसको साह्रो बुझ्दै गएँ नि त। हस्, अब यो गीत चाहिँ गाउँदिनँ होला भनेर फेरि सोचेँ, च्यालेन्ज चाहिँ गर्ने कहिले भनेर मनमा आफूलाई सोधेँ क्या, च्यालेन्ज चाहिँ कहिले फेस गर्ने? अरू नर्मल गीत त गाइहाल्छ नि, तर च्यालेन्ज पनि त फेस गर्नु पऱ्यो, सिक्ने कसरी भन्ने आफूलाई अब गाउँदासम्म मलाई त्यो दिन पसिना खल खल भएको क्या। गाइसकेपछि चाहिँ ढुक्क लागेको, बिग्रेन क्या गीत चाहिँ। आम्मा, गुरुले पनि त्यहाँबाट गर्नुभयो, खुसी लाग्यो।
हो नि।
त्यो गीत गाउँदा चाहिँ मलाई पसिना छुटेको थियो।
है?
त्यो साह्रो लाग्यो क्या।
एकदम राम्रो गरेछौ नि तिमीले आफूले आफूलाई च्यालेन्ज राखेर, नत्र त सजिलो सजिलो गीत गायो, भइहाल्थ्यो। त्यहाँबाट सायद यहाँसम्म पुगिन्थेन पनि होला।
फेरि त्यस्तो कुरोहरू जजेसहरूले पनि याद गर्दो रहेछ कि अहिले बुझ्दाखेरि चाहिँ अब को कतिको च्यालेन्ज एक्सेप्ट गर्ने खालके छ, होइन? सो सबै कुरोहरू हेरेर चाहिँ आइडलको पछिसम्म पुग्नु चाहिँ सबै कुरो हुँदो रहेछ क्या।
ओके, not only
गायकी मात्रै होइन, गायकी मात्रै होइन, सिङ्गरको डेडिकेसन लेभल, होइन?
हजुर।
डिसिप्लिन, मैले भनेँ नि, सबै कुरोहरू हेर्दो रहेछ क्या।
ओके।
सो एकदम मन पऱ्यो मलाई चाहिँ।
ओके, त्यो त एउटा भयो फियरफुल कुरा, होइन, जुन चाहिँ तपाईँले भएको। कुनै यस्तो मोमेन्ट नेपाल आइडल सिजन 5 को जुन चाहिँ तिमी फेरि जिउन चाहन्छौ?
मलाई त सोलिडै जिउनु मन छ।
होइन, म एउटा मात्रै, एउटा क्षण मात्रै।
एउटा क्षण।
फेरि अहिले मैले तिमीलाई सस्तो यस्तो गरेर देखाउनु पाएँ अरे भने क्या, त्यसलाई फेरि यस्तो गरेर जिउन मन लागेको कुरा, मोमेन्ट्स। हुनु त पोसिबल छैन।
मोमेन्ट्स चाहिँ अब यति बिना छ कि अब भनौँ न, अब यति बिना छ, तर पनि अब मलाई चाहिँ इच्छा चाहिँ के थियो, हामी चारजना जुन चाहिँ विनर भयौँ नि, अब अन्तिम समयसम्म रहने हो नि त, हामी चारजना थियौँ नि त। अब अरू साथीहरूसँग पनि राम्रो एउटा रिलेसन थियो, तर अब उनीहरू अलिकति छुट्टिँदै छुट्टिँदै गएपछि लास्टसम्म चाहिँ हामी चारजना थियौँ नि त। तर सक्ने बित्तिकै चाहिँ फ्री हुन्छ होला भनेको, फ्री त के हुन्थ्यो, झन् सेड्युल प्याक। फाइनल सकेपछि झन् अब त्यो इन्टरभ्यू यताउति यताउति बिजी भयो क्या। त्यो चारजना हामी चाहिँ, मलाई मेरो इच्छा उनीहरूलाई थाहा पनि छैन, मेरो मनमा चाहिँ घुम्ने इच्छा थियो क्या, चारजना चाहिँ ठ्याक्क।
कहाँ जाने?
नेपालकै कतिवटा ठाउँहरू चाहिँ अब काठमाडौँकै वरिपरि चाहिँ चारजना चाहिँ लु चिल पारामा घुम्नुपर्छ भन्ने चाहिँ मनमा थियो, तर त्यस्तो नहुँदो रहेछ। किनकि सक्ने बित्तिकै अब उनीहरूको पनि आफ्नो गाउँघर जानुपर्ने भयो, होइन, म पनि आउनुपर्ने भयो, इन्टरभ्यूहरू त्यस्तै प्याक भयो। अन्त सो त्यो चाहिँ मलाई एकदम धोको थियो, त पछि भइहाल्छ, त्यो साथीहरू छँदैछ। तर भनौँ भने चाहिँ अब एउटा, दुईवटा, तिनवटा, चारवटा भन्नु मिल्दैन, यति बिना छ आइडलको पलहरू, होइन। मैले त सोचेको पनि थिइनँ अब फाइनलसम्म पुग्छु, अब सेकेन्ड रनरअपको त बादको कुरो, अब टप 10सम्म पनि पुग्छु जस्तो लागेको थिएन, तर जे होस् सबै राम्रो हुँदै गयो। 2024 चाहिँ मेरो लागि चाहिँ सूर्य उदय भएर गयो।
अनि यो जर्नीमा भोटको कुरा त अभियसली नै है, सबैभन्दा ठुलो यसमा फ्याक्टर नै भोट आउँछ क्या, होइन? पब्लिकले कति सपोर्ट गर्नु छ, किनकि एउटा जजेस राउन्ड सकिसकेपछि भोटमा आइन्छ नि त है। दार्जिलिङबाट कतिको सपोर्ट पाउनुभयो त? अब हामीले बाहिर देख्दाखेरि धेरै पाएको जस्तो लाग्यो, मैले कतिवटा फ्यान क्लबहरू पनि देखेको थिएँ है, तर इन्टरनली तपाईँलाई फिल भएको चाहिँ कस्तो थियो त?
हुन त हेर्नु, विश्वभरि छरिएको होइन, अब हाम्रो नेपाली भाषी भनौँ, नेपाली सङ्गीत प्रेमी, अन्य जाति पनि, तर जसले नेपाली गीत मन पराउँछ होइन, सो यो सबैजनाले मलाई माया गर्नुभयो क्या।
Okay, not only from Darjeeling, हामीले विश्वबाट नै, विश्वभरको नेपालीबाट नै साथ पायौँ।
अन्त एउटा विशेष कुरो, दुईवटा कुरो मैले अस्तिदेखिको म राख्नु खोजिरहेको थिएँ। एउटा चाहिँ मैले जब नेपाल आइडलमा म गएँ होइन, जब राउन्डहरू बित्दै गयो, एकजना सुमित खनाल भन्ने एकजना साथी,
ओके।
चिन्नु उसँग अननोन पर्सन हो होइन, एकदम चिन्नु जान्नु केही छैन उसँग होइन। उसले चाहिँ यति मजाले, यति मजाले आएर उसले बिना स्वार्थ हुन्छ नि, अब चिन्नु जान्नु केही छैन, सपोर्ट गरिदियो क्या मलाई उसले।
काठमाडौँमै?
काठमाडौँकै। अब आएर त्यो सानो सानो ब्यानरहरू बनाएर ल्याएको थियो उसले होइन, त्यो देखाएको पनि छ। सुमित खनाल भन्ने साथी, उसले चाहिँ मलाई एकदमै अब आएर आफ्नै दाजुभाइ जस्तो सपोर्ट, किनकि त्यहाँ त कसले चिन्छन् मलाई होइन, यहाँ पो मेरो गाउँठाउँ हो, त्यो त मेरो लागि नयाँ जग्गा थियो नि त। फेरि काठमाडौँ म फर्स्ट टाइम गएको थिएँ।
म त्यो सोध्न आँटेको थिएँ, बिर्सेछु।
काठमाडौँ चाहिँ म फर्स्ट टाइम गएको थिएँ। अनि त्यस्तो नयाँ जग्गामा अब त्यो साथीले अब त्यसरी आएर सपोर्ट गर्दाखेरि चाहिँ अब म अचम्मै लाग्यो क्या, अब यति माया गरेको। अहिलेसम्म पनि उसले मेसेज गर्छ, कल गर्छ। अब उसलाई मसँग पाउनु केही छैन, तर पनि उसले मलाई अब त्यति, अब हुनसक्छ ऊ म्युजिक लभर हो या फिर उसले मलाई नै मेरो गीत मन पराएको हो, होइन, मसँग बात त भइरहन्छ उसको। अनि उसले एकदम सपोर्ट गरेको थियो। अन्त अर्को कुरा चाहिँ, एकजना दिदी हुनुहुन्थ्यो, ऊ चाहिँ अस्ट्रेलियामा बस्नुहुन्छ, उसँग पनि मेरो चिनाजाना केही थिएन। अन्त उसले चाहिँ यत्तिकै फोनबाट बात हुँदा हुँदै अलिअलि बोल्थ्यौँ, बेसी पनि होइन, नेपाली 50,000 चाहिँ मलाई उसले हालिदिएको भोटको लागि भनेर। अन्त त्यस्तो त्यस्तो मायाहरू पाएँ क्या मैले, अचम्म लाग्छ अब चिन्नु जान्नु, अब 50,000, नेपाली 50,000 भनेको हाम्रो यहाँको 30 प्लस, 32 समथिङ, 32,000 भनेको त अब बहुत हो नि त।
30को यहाँको त लगभग 3 महिनाको स्यालेरी पो त कतिको जनाको त।
हो त अन्त।
दसैँ हजारले गऱ्यो भने पनि।
अनि अब हाम्रो यता जब गर्ने, एउटा राम्रो सरकारी जब गर्नेको त महिनाको तन्खा हो नि त।
हो नि।
30,000 भनेको त। अन्त त्यस्तो त्यो दिदीले है मलाई सपोर्ट गरेको थियो। अनि त्यो मोमेन्टहरू एकदमै मलाई याद आउँछ।
सायद तिमीले भन्ने मौका पनि पायौ है आज।
पाएँ।
है?
पाएँ। अनि खुसी लाग्यो, मैले उहाँहरूको नाम यसरी राख्नु पाउँदा एकदम खुसी लाग्यो। अनि एकदम त्यो हुन्छ नि, त्यो इनर सपोर्ट क्या, त्यो थाहा कसैले नदेख्ने, तर भित्रबाट चाहिँ मलाई त्यो सपोर्ट दिएको क्या अब उनीहरूले। त्यो दुईजना व्यक्तिहरूको चाहिँ एकदम उयो छ। अनि विशेष मेरो फ्यान क्लब।
ओके।
मेरो फ्यान
यो फ्यान क्लबको बारेमा जानौँ न त। फ्यान क्लब पनि खोलिसक्यो।
Fan club.
Sachin fan club.
म त उता अब बाहिरी दुनियाँसँग त्यस्तो वास्ता हुन्थेन क्या हामीलाई, वास्ता हुन्थेन होइन, अब पत्तै हुन्थेन, किनकि हामी क्याम्पभित्र हुन्थ्यौँ, बाहिर जानु पनि त्यस्तो अब ओपनली हिँड्नु पाउँथेन नि त। अब त्यो आइडलको त्यो एउटा फर्मेट भनौँ, नियम कानुन हो नि त। अन्त त्यो हिसाबले चाहिँ बाहिर निस्किनु पाउँथेन, बाहिरको त्यो माहौल हामीलाई थाहा हुन्थेन क्या। अनि अब मेरो त अब गाउँमा त फ्यान क्लब खोलिसकेछ होइन। म चाहिँ जुन दिन बटममा परेँ नि, भोटको बटममा परेँ, त्यहाँदेखिको चाहिँ मेरो वरिपरिको गाउँठाउँको मान्छेहरू सबैजना चाहिँ भेला भएर चाहिँ फ्यान क्लब खोल्नु भएछ।
ओके।
अनि फ्यान क्लबले चाहिँ मलाई अन्तिम दिनसम्म पनि एकदम सपोर्ट गर्यो। अब भनौँ भने कतिजनाले त अब फ्यान क्लबमा काम नागा बसेर हुन्छ कि कामलाई साइड राखेर पनि त्यति बिना खटिदिनु भयो क्या। अनि नाम थुप्रै छ, नाम चाहिँ लिन चाहदिनँ किनकि नाम पक्कै पनि छुट्न जान्छ। किन एकजना दुईजनाले बनाएको क्लब होइन नि त त्यो। त्यसमा थुप्रै थुप्रै मेम्बरहरू हुनुहुन्थ्यो।
सम्पूर्ण, सम्पूर्ण।
अनि गाउँको दाजुहरू हुनुहुन्थ्यो, गाउँ वरिपरिको सबै गाउँको मिलेर चाहिँ एउटा क्लब बनाएको थियो। उहाँहरूले कति अब भोटको लागि कति जग्गा अब प्रोग्रामहरू, सानसानो प्रोग्रामहरू राख्नुहुन्थ्यो, पैसाहरू कलेक्ट गरेर भोट त्यसरी पठाएको नि त मलाई। अनि उहाँहरूको चाहिँ म सधैँभरि, म सधैँ इन्टरभ्यूमा पनि भन्छु, उहाँहरूको त्यो माया सपोर्टलाई चाहिँ म सधैँभरि शिरउपर राखेर म उहाँहरूलाई सम्झिने गर्छु क्या।
तिम्रोमा जिम्मेवारी पनि ठुलो छोड्नु भएको छ नि उहाँहरूले।
राइट। अनि उहाँहरूलाई चाहिँ म एकदम सधैँभरि उहाँहरूप्रति चाहिँ म आभारी रहन्छु। फ्यान क्लबले चाहिँ मलाई एकदमै भनौँ भने उहाँहरूसँग बसेर अलिक मजाले बातचित पनि गर्नु पाएको छुइनँ। सो यो कतिवटा अवसरहरू सेड्युल सकेपछि चाहिँ बसेर चाहिँ सानो अब एउटा गेट टुगेदर गर्ने, हल्का रमाइलो गर्ने इच्छा छ।
एकदमै राम्रो सचिन। अब तिमीले गरेको कार्य होइन, कर्म जुन चाहिँ गरिरहेको छौ, त्यो राम्रो छ नि त। यो बाटो राम्रो छ नि त, होइन? त्यो भएर नै तिमीलाई यति धेरै सपोर्ट, यति धेरै माया पाएको कारण पनि त्यो हो। सँगसँगै तिम्रोमा त्यो क्षमता भएको कारणले पनि हो।
Thank you.
होइन? अन्त आउने दिनहरूमा अझै प्रगति गर्नु, होइन? लगभग तिमीले अब बुझिसकेको रहेछौ यो गहिराई, सङ्गीतको जुन चाहिँ गहिराई छ, त्यो गहिराई नापेर नाप्नु सकिँदैन भन्ने कुरा, होइन? अन्त यसलाई अझै बुझ्नु, नाम रोसन गर्नु, हामीलाई पनि गर्व लाग्नेछ, अझै धेरै गर्व लागोस्, होइन, हामीलाई पनि। अन्त अब लगभग हामी हाम्रो जुन चाहिँ यो पोडकास्ट छ, सोको है, अन्त्यसम्म आइसकेको छौँ, किनभने धेरै कुराहरू थाहा पाएँ है। हामी धेरै ग्याप पनि भएको थियो नि त बात नभएको। अनि यसरी आज तिमीलाई बोलाउनु पाएँ, तिमी पनि आयौ, होइन? सँगसँगै एउटा गर्वको कुरा हो क्या यो, किनकि पहिलाको समयमा तिमी अलग्गै सचिन भएर भेट भएको थियो हामी, र अहिले अलग्गै सचिन भएर भेटिएको छ है। एकदमै खुसीको कुरा हो। र यो सक्सेसको जुन चाहिँ जर्नी छ, त्यो चाहिँ तिम्रो एकदम निरन्तर अगाडि बढेर जाओस् है। हाम्रोबाट, सम्पूर्ण टिमबाट नै त्यही शुभकामना दिन चाहन्छु। र जाँदै जाँदै हाम्रो सचिन भाइलाई केही भन्नु छ हाम्रो अडियन्स समक्ष भने सेयर गर्न सक्नुहुन्छ?
विशेष तपाईँसँग पनि मलाई एकदम माया लाग्छ तपाईँको, होइन? अनि किनकि मैले भनिहालेँ, मेरो पहिलो मञ्च हो क्या सिल्भर लाइनिङ प्रोडक्सन हाउस चाहिँ, त्यहाँबाट चाहिँ मैले अलिकति म इस्टाब्लिस भएको हो नि त त्यहाँबाट। अनि सो त्यही हो। अनि अन्तिममा त्यही हो, मलाई आज म यहाँ यसरी आएर तपाईँको यो सोमा एटेन्ड हुनु पनि त्यो जनता श्रोताहरूले नै गर्दा यहाँसम्म आइपुगेको हो नि त। विनर भए पनि म त्यो विनर हुनुमा चाहिँ मेरो मात्रै हात नभएर सम्पूर्ण मलाई माया गर्नुहुनेको हात छ। सो उहाँहरू सबैलाई चाहिँ म फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। यति माया दिनुभयो होइन, मेरो सपनालाई आफ्नै सपना जस्तो गरेर सपोर्ट गरिदिएको हो नि त। अनि सो त्यसको लागि चाहिँ म सधैँभरि सबैप्रति आभारी रहनेछु। ल, धन्यवाद।
ओके, ल, बेस्ट विसेस सचिन, तिमीलाई आउने भविष्यको लागि पनि एकदम राम्रो गर्नु है। हुन्छ, ल, नेक्स्ट टाइम हामी फेरि अन्य कलाकारसँग या फेरि अन्य गेस्टसँग भेट्नेछौँ। तपाईँहरू समक्ष अर्को एपिसोड लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म बिदा लिन चाहन्छु। धन्यवाद।